राष्ट्रिय सुरक्षा व्यवस्थापनको बारेमा यसो हामी सुरुवात गरौँ है। सुरुवात गर्दाखेरि राज्यको सार्वभौमसत्ता सिद्धान्तलाई, कुनै पनि देशको एउटा राज्यको सार्वभौमसत्ता हुन्छ क्या, कुनै पनि देशको एउटा सार्वभौमसत्ता हुन्छ। त्यही भएर हामीले के भन्छौँ, इन्डिया चाहिँ बिग ब्रदर होइन भन्ने होइन, हामी चाहिँ सानो भाइ भन्ने होइन, हामी चाहिँ इक्वल हो के। बिग ब्रदर स्मल ब्रदरको कुरै आउँदैन। यहाँ सबै राज्यहरूको सार्वभौमसत्ता बराबर हुन्छ है। त्यसकारण यो एउटा अवधारणा चाहिँ के हो, सार्वभौमसत्ताको, सबैको आफ्नो सोभरेनिटी छ, सबै राज्यहरू बराबर छन्, कुनै कम महत्त्वका कुनै बढी महत्त्वका होइनन्, सबै बराबर छन्, त्यो सबै एउटै हो भन्ने कन्सेप्टबाट राष्ट्रिय सुरक्षा स्टार्ट भएको देखिन्छ है। त्यस्तै जाने भने राष्ट्रिय सुरक्षाको अवधारणा भनेको राज्यको विकाससँगै परापूर्वक कालदेखि नै सुरुवात भएको पाइन्छ। आज आएर अहिले आएर हामी राष्ट्रिय सुरक्षा व्यवस्थापन पढिरहेका छैनौँ। जब राष्ट्रिय स्थापना भयो, स्थापनाबाट नै यो सुरुवात भएको पाइन्छ है। अनि राष्ट्रिय सुरक्षा व्यवस्थापनको अवधारणाको विकासक्रम हेर्दा व्यक्तिहरूले जब समाज बनाए, व्यक्तिबाट समाजको सिर्जना भयो है। अनि समाजले के गर्यो, त्यसैबाट चाहिँ आफ्नो सुरक्षाको व्यवस्थापन गर्यो। व्यक्तिबाट समाज, समाजबाट कहाँ आयो त सुरक्षा, आफ्नो सुरक्षामा गयो। हो त्यो सुरक्षाको आधारमा चाहिँ यो राष्ट्रिय सुरक्षा व्यवस्थापन सुरुवात भएको। व्यक्तिले समाजमा खोज्यो, समाजले कसमा खोज्यो त जनतामा खोज्यो है। फोर्थ पेपरको होइन, हामी सेकेन्ड पेपर पनि पढ्दैछौँ। शाखा अधिकृतको सेकेन्ड पेपरमा हेर्नुहोस् त, त्यहाँ छैन राष्ट्रिय सुरक्षा व्यवस्थापन, त्यो पढ्दैछौँ है, त्यो हेर्नुहोला। राष्ट्रिय सुरक्षा व्यवस्थापन 1.6 मा छ है शाखा अधिकृतको। अब प्रथम विश्वयुद्धसम्म हामीले राष्ट्रिय सुरक्षा भनेको सुरुका फर्स्ट वर्ल्ड वारसम्म चाहिँ कुनै पनि सैन्य शक्तिबाट त्यो देशको शक्तिलाई चाहिँ राम्रो बनाउने कुरा चाहिँ के थियो त, राष्ट्रिय सुरक्षा भन्ने लिइन्थ्यो। तर दोस्रो विश्वयुद्ध पश्चात अब चाहिँ हामीले जनताको क्षमता बढाउने कुरो होइन, अनि राजनीतिक कुरा बढाउने, कूटनीतिक कुरा बढाउने, सैनिक कुरा बुझाउने, आर्थिक कुरा बढाउने, यी समष्टिगत तरिकाले हेर्न थालियो। भनेपछि सुरुवातमा चाहिँ राष्ट्रिय सुरक्षा व्यवस्थापन मात्र सेनाको शक्ति, प्रहरी यस्ता कुरा जोडिन्थ्यो। पछि आएर जनताको क्षमता पनि कस्तो छ, राजनीति कस्तो छ, कूटनीति कस्तो छ, सेना कस्तो छ, आर्थिक क्षमता कस्तो छ, शक्ति कस्तो छ, त्यसको समग्रतालाई चाहिँ राष्ट्रिय सुरक्षाको रूपमा चाहिँ सेकेन्ड वर्ल्ड वारपछि लिन थालियो। अब अहिले चाहिँ के भयो भन्दा एउटा परम्परागत छ, एउटा अवधारणा छ। परम्परागत तर्फबाट गइयो भने चाहिँ आधुनिक भयो होइन। परम्परागत अवधारणामा चाहिँ पहिले हाम्रो सेनाको सुरक्षा मात्र राखिन्थ्यो, भनेको राज्यको सुरक्षालाई हामीले के मान्थ्यौँ, परम्परागत तरिकाले त्यसमा राख्थ्यौँ है। तर अहिले आएर चाहिँ अब के भयो भन्दा यो फरक भइसक्यो है। अब हाम्रो चाहिँ परम्परागतमा यहाँ एउटा स्लाइड छुटे जस्तो छ, जस्तै हामी परम्परागतमा जाउँ है, यता लेख्छु ल। परम्परागतमा चाहिँ पहिलेको सुरक्षा व्यवस्थापन कस्तो थियो त परम्परागत तरिकाले, र अहिले कस्तो भयो। परम्परागत हेर्दाखेरि पहिलेको सुरक्षा चाहिँ राज्यको सुरक्षा सम्बन्धी अवधारणा थियो। राज्यको सुरक्षा भयो भने त्यो के हुन्छ त, राष्ट्रिय सुरक्षा हुन्छ भन्ने थियो, स्टेटको मात्रै थियो। त्यसपछि अर्को हेर्दाखेरि यो बाह्य आक्रमणबाट जोगाउने कुरा थियो होइन। बाह्य आक्रमणबाट जोगाउने कुरालाई चाहिँ हामीले राष्ट्रिय सुरक्षा भन्थ्यौँ त्यस बेला। भनेको विदेशीले आएर यहाँ एट्याक गरेन भने पुग्थ्यो। यहाँ चाहिँ जनताको सुरक्षा अथवा नागरिकको सुरक्षाको कुरा थियो, नागरिकको सुरक्षाका कुराहरू राखिएको थियो भने अर्को चाहिँ हेर्दाखेरि यसमा चाहिँ के थियो, सरकार चाहिँ आफू एक्लै काम गर्ने, सरकार एक्लैले सुरक्षा गर्ने, सरकार एक्लैले सुरक्षा गर्ने कुरा चाहिँ के थियो, परम्परागत राष्ट्रिय सुरक्षा व्यवस्थापन थियो। यसमा चाहिँ सेना होइन, हतियार यस्ता कुराहरूमा बढी जोड थियो क्या, यिनीहरू गठबन्धन होइन, सिमाना यस्ता कुराहरूमा बढी जोड दिएको पाइन्छ परम्परागतमा। परम्परागतमा हेर्दा राज्यको सुरक्षा भनेको जियोग्राफीको यस्ता कुराहरू, बाह्य आक्रमणहरूबाट नागरिक सुरक्षाहरू गर्न सरकारले आफै गर्ने, सेनाका कुराहरू, हतियारका कुराहरू, सिमानाका कुराहरू गर्छ। भनेपछि अबकोमा के भयो, जनता मात्रै सुरक्षा गर्ने, नागरिकको सुरक्षा गर्ने थियो भने अहिले समाजको सुरक्षा गर्ने, सामाजिक हाम्रा अन्तर सम्बन्धहरू, सामाजिक सम्बन्धहरू, संस्कृतिहरूको सुरक्षा पनि यसमा जोडियो।
अब आएर अब यो के भयो, द्वितीय विश्वयुद्धबाट चाहिँ अब आधुनिक जस्तै आधुनिक अवधारणा सुरुवात भएको पाइन्छ है। अब के भयो, हाम्रो क्षेत्रीय सुरक्षा, राष्ट्रिय सुरक्षा, संस्थागत अन्तर्राष्ट्रिय समूहहरू पनि क्रियाशील भए। पहिले चाहिँ सरकार एक्लै थियो, अब त क्षेत्रगत तरिकाले, राष्ट्रिय तरिकाले यस्ता संस्थाहरू, विभिन्न समूहहरू क्रियाशील भए, जस्तै युएन। अबको आधुनिक कुरा के भयो त भन्दा अब हामी चाहिँ द्वितीय विश्वयुद्धबाट चाहिँ है अगाडि बढेका छौँ। अब हाम्रो चाहिँ सरकार एक्लै छैन क्या, सरकार बाहेकका अन्य अन्तर्राष्ट्रिय समूह जस्तै युएन पनि सँगै छ, युएनको सेक्युरिटी काउन्सिल हामीसँगै छ, त्यस्ता कुराहरू क्या। राष्ट्रिय संस्थाहरू छन्, क्षेत्रीय संस्थाहरू सार्क, बिमस्टेक, G20 जस्ता संस्थाहरू पनि छन्। अब यो चाहिँ नागरिक सुरक्षाबाट स्थायित्वमा गयो क्या, अब हाम्रो दिगोपनामा गयो। जुन कुरा हाम्रो अगाडिका कुरा थिए नि ती कुराहरू अब दिगोपना खोजियो, त्यो सस्टेनेबल छ कि छैन अगाडि बढ्ने कुरा रह्यो। अब पहिले चाहिँ सेना, हात हतियार, सिमाना, नागरिक सुरक्षा मात्रै थियो भने अब चाहिँ नागरिकको सर्वाङ्गीण विकास भनेको तपाईँहरूले जति भन्दै हुनुहुन्छ यसका एउटा नागरिकको सबै पक्षहरूको विकास, चाहे शिक्षा, स्वास्थ्य, वातावरण, होइन, समाज, सबै कुराको तिर चाहिँ अब कहाँ गयो त आधुनिक अवधारणा चाहिँ त्यता गएर अड्कियो। अब चाहिँ आधुनिक चाहिँ यतातिर जान्छ। अब यसो राष्ट्रिय सुरक्षा व्यवस्थापन त कहाँतिर जाँदो रहेछ? राष्ट्रिय सुरक्षा मात्रै भन्दैछु म, सुरक्षा व्यवस्थापनतिर पुगेकै छुइनँ। राष्ट्रिय सुरक्षामा के के पर्छ? एउटा पुरानो अवधारणा थियो, एउटा नयाँ अवधारणा हो। अब यो कसरी सुरुवात भयो भनेको राज्यको विकासक्रमसँगै सुरुवात भयो। अब यसमा के के जोडिन्छन्, सेक्टरहरू, क्षेत्रहरू के के हुन्छ भन्दा पहिले अघि मैले भनेको सार्वभौम सत्ता, कुनै देशको एउटा सार्वभौम सत्ता, त्यसको सोभरेनिटी, त्यसको निर्णय गर्ने अधिकार नै यसको पहिलो कुरा रहन्छ है। त्यसरी नै हेर्ने हो भने यसको चाहिँ भौगोलिक अखण्डता हैन, उसले चाहिँ आफ्नो टेरिटोरी भौगोलिक कुरालाई चाहिँ अखण्ड नगरिकन भनेको एउटै राख्ने, चाहे भित्र आन्तरिक जति डिभिजन होस् तर एउटै राख्ने कुरा चाहिँ यसमा रहन्छ। यसको भूगोल भनेको चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा रहन्छ। त्यस्तै यसको अर्को कुरो छ स्वतन्त्रता। त्यसमा जस्तै आर्थिक स्वतन्त्रता होला हैन, राजनीतिक स्वतन्त्रता होला, यी कुराहरू आफै आफ्नो डिसिजन आफै गर्ने खालको स्वतन्त्रता चाहिन्छ। त्यो चाहिँ के हुन्छ त, त्यो क्षेत्र चाहिँ राष्ट्रिय सुरक्षा अन्तर्गत पर्छ। त्यस्तै हेर्ने भने राष्ट्रिय एकता पर्छ, राष्ट्रिय एकता हैन, अनि जस्तै त्यहाँ विभिन्न तरिकाले हाम्रो सांस्कृतिक सामाजिक एकता हुनसक्छ। अनि आर्थिक सम्पन्नता भनेको हाम्रो जिडिपी हैन, पर क्यापिटा इन्कम, यस्ता कुराहरू चाहिँ एकदमै राम्रो भएको त्यो खालको चाहिँ हाम्रो इकोनोमिक इन्डिकेटर्सहरू हैन, यस्तामा राम्रो कुरा हुने चाहिँ आर्थिक सम्पन्नताका कुरा पनि यसमा पर्छन्। अनि त्यसपछि सामाजिक सामञ्जस्यता पर्छ, भनेको समाजमा रहने सम्बन्धहरू, हाम्रा सम्बन्धहरू है, सम्बन्धहरू यिनीहरू चाहिँ रिलेसनहरू राम्रो हुने कुरा रहन्छ। अनि राष्ट्रिय संस्कृति, हाम्रो जीवन पद्धति, हाम्रो संस्कृति कस्तो छ, जीवन पद्धति कस्तो छ, लाइफ स्टाइल के के हुन्छ, त्यो कुरा पनि जोडिन्छ। म चाहिँ के भन्दैछु भन्ने पनि कुरा थाहा पाउनु होला है। मैले के भनिरहेको छु, राष्ट्रिय सुरक्षाका क्षेत्रहरू के के हुन्। म अहिले टपिकमा गएकै छैन। टपिक हाम्रो के के हो त्यतातिर हेर्नु होला। हाम्रो टपिक के हो है, हाम्रो टपिक राष्ट्रिय सुरक्षा व्यवस्थापन हो। त्यसकारण हामी सुरक्षा व्यवस्थापनमा गएकै छैनौँ। राष्ट्रिय सुरक्षाभित्र के के कुरा पर्छन् भन्ने कुरा मात्रै गरेको छु है। त्यस्तै नागरिक हक अधिकार, राष्ट्रिय विकासको स्वाभिमान, राजनीतिक स्थिरता, शान्ति हैन, हाम्रो वातावरण, विज्ञान प्रविधि, सुरक्षा, यस्ता सबै कुराहरू चाहिँ केमा पर्छन् त राष्ट्रिय सुरक्षाका टपिकहरू हुन्। मैले अहिले चाहिँ टपिकहरू पनि मात्रै गर्दैछु है। अब आउँ राष्ट्रिय सुरक्षा, ल अब आउँ राष्ट्रिय सुरक्षा के हो त, पहिले त्यहाँ जाउँ, त्यसपछि हामी राष्ट्रिय सुरक्षा व्यवस्थापनमा जाउँला। ल अब सुरुवात गरौँ। यो चाहिँ मैले अलिकति यसको विषय प्रवेश, यसको पृष्ठभूमि थोरै छोएर मात्रै अगाडि बढेको हो। अब राष्ट्रिय सुरक्षा हेर्दा राज्यभित्र बसोबास गर्ने सबै मानिसको जीवनको सुरक्षा, जति राष्ट्रभित्र बस्ने मानिसहरू हुन्छ त्यसको जीवनको सुरक्षा भनेको राज्यको दायित्व हो है। त्यसैले त्यो जनतालाई प्रदान गर्ने सुरक्षा राजकीय र शासकीय दायित्व पनि हो। जनताको अधिकार हो, राज्यको दायित्व हो। हामीले जनतालाई चाहिँ हामीले उसको जीवनको, जीवधनको सबै कुराको के गरिदिनुपर्छ त? दायित्व लिनुपर्छ। र यो दायित्व लिने काम चाहिँ कसको त? जनताको, जनप्रतिनिधिको अथवा प्रशासनको है। एउटा त्यो त्यहाँ जितेका जनप्रतिनिधिले पनि लिनुपर्छ र त्यो राज्य सञ्चालन गर्ने प्रशासनले पनि यो जिम्मेवारी लिनुपर्छ, राज्यको नागरिकको सुरक्षा गर्ने है। त्यस्तै हेर्ने भने अब यो पहिले चाहिँ सेना, प्रहरी जस्तो कुराहरू सुरक्षा निकायसँग मात्रै जोडिन्थ्यो राष्ट्रिय सुरक्षा भन्ने कुरा, अब त्यस्तो रहेन। यो परम्परागतबाट मैले अघि भने द्वितीय विश्वयुद्ध पश्चात चाहिँ यो चेन्ज भइसक्यो। अबको राष्ट्रिय सुरक्षा भनेको बहुआयामिक कुरा हो, बहुविषयक कुरा हो है। अब यो त राष्ट्रिय प्राथमिकताको विषय हो, त्यसकारण पहिले जस्तो यो मल्टी डाइमेन्सनल, मल्टी होइन, यसमा चाहिँ डिसिप्लिनरी कुरा रह्यो। अब यो सामान्य कुरा रहेन, अब यो बढी कुरा हो। बहुआयामिक कस्तो भन्दा अघि मैले भने जस्तै मुलुकको सार्वभौमसत्ता, अखण्डता, सामाजिक कुरा, आर्थिक कुरा, सांस्कृतिक कुरा, वातावरणिक कुरा सबै जोडियो क्या यसमा। त्यसकारण अब हाम्रो राष्ट्रिय सुरक्षा व्यवस्थापन भनेको मात्रै प्रहरी, सेना, गोली, हतियार यस्ता कुरा रहेनन्, सिमाना, शान्ति सुरक्षा मात्रै रहेन। अब यो त बहुआयामिक भयो। सार्वभौमसत्ता, अखण्डता, सामाजिक, आर्थिक, सांस्कृतिक, वातावरणीय, मानवीय धेरै पक्षहरू यसमा जोडिन्छ। अब यो बहुआयामिक भयो। अनि त्यसकारण अहिले चाहिँ हामीले चाहिँ त्यो आफ्नो देशको जनतालाई हरेक तहबाट सुरक्षा गर्ने, पहिले जनतालाई जोगाउने, अनि राष्ट्रिय जुन स्वार्थ छ हाम्रो नेसनल इन्ट्रेस्ट, मेन कुरा के हो, अर्को के हो, नेसनल इन्ट्रेस्ट, हाम्रो राष्ट्रिय हित के हो, जुन कुरामा राष्ट्रिय हित छ त्यो कुराहरूमा चाहिँ हामीले प्रयोग गर्ने कुरा हो है। त्यो चाहिँ हाम्रो सम्पूर्ण दैनिकीको सुरक्षा गर्ने कुरा चाहिँ के हुन्छ त, राष्ट्रिय सुरक्षा व्यवस्थापनमा पर्छ है। भनेको पहिलेको जस्तो नागरिकलाई मात्रै सुरक्षा गर्ने होइन, अब हामी नेसनल इन्ट्रेस्टलाई अगाडि बढाउने हो। नेसनल इन्ट्रेस्ट बढाउँदाखेरि मैले अघि भने सार्वभौम सत्ता, स्वतन्त्रता र अखण्डताको रक्षा गर्दै, यो तिनवटा कुरा त हाम्रो सार्वभौम सत्ता, स्वतन्त्रता, अखण्डता अक्षुण्ण राख्दै अब हामीले के गर्नुपर्छ, जनतालाई कानुन बमोजिम, संविधान बमोजिम, प्रचलित कानुन बमोजिम, पहिले कानुन बमोजिम अनि भयरहित वातावरणमा आत्मसम्मानपूर्वक जीवन पाउने, कुनै उसलाई डर नहोस् क्या, कुनै खालका डर नहोस्, सामाजिक आर्थिक कुनै खालका डर नहोस्, अनि आत्मसम्मानपूर्वक सञ्चालन गर्ने है। अनि त्यो अवसरको सिर्जना गर्ने र त्यसपछि एउटा चाहिँ नागरिकहरूको बिचमा पारस्परिक सद्भावको प्रवर्धन गर्ने। नागरिक एउटा अवसर पनि हो, ऊ भयरहित तरिकाले आनन्दले बस्ने पनि हो एउटा आत्मसम्मानपूर्वक। अर्को चाहिँ एक अर्काको सम्बन्ध पनि सद्भाव बढाउने, मानव अधिकारको प्रत्याभूति गराउने, डर र त्रास भय मुक्त जीवन दिनु भनेको राष्ट्रिय सुरक्षा हो। त्यस्तो कुरा चाहिँ राष्ट्रिय सुरक्षा हुन्छ। भनेपछि पहिलो कुरो नेसनल इन्ट्रेस्ट आउँछ, दोस्रो कुरो सार्वभौम सत्ता, अखण्डता, स्वतन्त्रता रहनु पर्यो, तेस्रो कानुन बमोजिम उसलाई भयरहित वातावरण दिनु पर्यो, त्यहाँ सम्मानपूर्वक तरिकाले एकअर्कामा सद्भाव राखेर मानवाधिकार रहेर एउटा भयमुक्त जीवन बितायो भने त्यो चाहिँ के हुन्छ, राष्ट्रिय सुरक्षाको विषय रहन्छ। त्यसैले राष्ट्रले अपनाएको विदेशको नीति, आन्तरिक शान्ति सुव्यवस्था सम्बन्धी नीति, सामाजिक सुरक्षाको विषय, यस्ता कुराहरूमा चाहिँ आफ्नो धारणा स्पष्ट हुनुपर्छ। अब हामीले चाहिँ यो राष्ट्रिय सुरक्षा व्यवस्थापन गर्नका लागि हैन, अब हामी के गर्नुपर्छ भन्दा हाम्रो विदेशको नीति के हो, हाम्रो आन्तरिक इन्टर्नल हाम्रो शान्ति सुरक्षा सम्बन्धी नीति के हो, सामाजिक सुरक्षा के हो, हाम्रो वातावरणीय सुरक्षा के हो भन्ने कुरा सबै क्लियर हुनुपर्छ। त्यो भयो भने राम्रो हुन्छ। त्यस्तै यो कति छ, त्यसकारण यसलाई त्यहाँ तपाईँले भनेको जस्तै आइहाल्छन्। के रहेछ त भन्दा है, नेपालको सार्वभौम सत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डता को साथसाथै त्यो मुलुकमा जति मान्छे बस्छन् तिनीहरूको कानुनी रूपमा, संवैधानिक र कानुनी रूपमा पूर्ण सुरक्षाको प्रत्याभूति, त्यसलाई चाहिँ 100 कम्प्लिट हामीले प्रोटेक्सनको ग्यारेन्टी गऱ्यौँ भने त्यो चाहिँ के हुन्छ, राष्ट्रिय सुरक्षा हुन्छ। नेपालको संविधानले के भन्छ हेर्नुहोस् त, नेपालको संविधानले बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको स्वतन्त्रता, भौगोलिक अखण्डता, अघि मैले भनेको राष्ट्रिय हित र समृद्धिप्रति आस्थावान रहेर एकताको सूत्रमा आबद्ध भनेको हाम्रो जनताहरू पनि सँगै बस्ने सबै नेपालीहरू के हुन्, समष्टिगतमा राष्ट्र हो। भनेपछि राष्ट्र यहाँ भने राष्ट्र भनेको त एउटा एकताको बद्धमा साझा नेपाली हुनु भनेको राष्ट्र रहेछ। हो, त्यो राष्ट्रलाई हरेक क्षेत्रबाट सुरक्षित तुल्याउने काम चाहिँ त्यो राष्ट्रको जुन परिभाषा छ हो त्यसलाई चाहिँ सुरक्षित बनाउने कुरा चाहिँ राष्ट्रिय सुरक्षा हो। हरेक क्षेत्रबाट त्यसलाई चाहिँ सुरक्षित गर्नु चाहिँ राष्ट्रिय सुरक्षा हो। भनेको हाम्रो जात जातिलाई, हाम्रो भाषालाई, हाम्रो धर्मलाई, हाम्रो संस्कृतिलाई, हाम्रो भूगोललाई, जनताका आकांक्षाहरूलाई, राष्ट्रिय स्वतन्त्रतालाई, भूगोललाई, हाम्रो नेसनल इन्ट्रेस्टलाई, हाम्रो समृद्धिलाई, जनता जनताको बिचको सम्बन्धलाई, यी सबैलाई चाहिँ हामीले सुरक्षित तुल्याउने काम चाहिँ राष्ट्रिय सुरक्षाको हो। अब यसको हेरौँ राष्ट्रिय सुरक्षा। त्यसो भए राष्ट्रिय सुरक्षा नीतिले चाहिँ के भन्छ, नीतिमा के छ परिभाषा, तपाईँहरू त पढ्नुहुन्न। अब यो राष्ट्रिय सुरक्षा नीति कतै 73 कहिले 75 छ भने कन्फ्युजन नहोला, 73मा बनेको थियो, यो प्रकाशन हुँदाखेरि चाहिँ 75 सालमा बाहिर निकालियो क्या, त्यही भएर कहिले 75 कहिले 73 छ। अर्को राष्ट्रिय सुरक्षाले यहीँ भनेको छ। अब तपाईँहरू धेरै क्वेसन सोधिन्छ राष्ट्रिय सुरक्षा, राष्ट्रिय सुरक्षा के हो त, यहाँ हेर्नुहोस् न। भौगोलिक भनेको पहिले सिमाना, सामाजिक भनेको हाम्रो समाज, आर्थिक राजनीतिक रूपमा देशको पूर्ण सुरक्षा, यो सबै डाइमेन्सनबाट देशको सुरक्षा गर्नु चाहिँ राष्ट्रिय सुरक्षा हो। जसले हरेक देशको आफ्नो आधारभूत मूल्य मान्यता, एउटा भ्यालुज हुन्छ। हाम्रो आधारभूत मूल्य मान्यता के हो त? सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी राज्य हो। यो हाम्रो बेसिक भ्यालुज हो। यो भ्यालुजमा रहेर राष्ट्रिय आकांक्षा र राष्ट्रिय हितका विषयहरूमा चाहिँ हामीले बाह्य आक्रमण र आन्तरिक दबाव तथा चुनौतीबाट सुरक्षण गर्ने। एउटा बाह्यबाट आक्रमण पनि हुनु भएन र आन्तरिक दबाव पनि हुनु भएन। फेरि अर्को देशबाट आक्रमण गरेन भने होइन, ती देशका राजदूतहरू, ती देशका संयन्त्रहरू नेपालमै आउँछन् अनि नेपालको सरकारलाई नै उसले के गर्छ, दबाब दिन्छ। भने आन्तरिक चुनौतीबाट पनि बाहिर आउनु, विदेशबाट होइन, विदेशका एजेन्टहरू, त्यसका पैसा आएर, त्यसका एनजिओ आइएनजिओ आएर, त्यसका प्रेसहरूले नेपाल सरकारलाई दिने दबावहरूबाट पनि मुक्ति हुनु चाहिँ के हो त? राष्ट्रिय सुरक्षा हो। त्यसकारण यसलाई बाह्य आक्रमण मात्रै नसम्झिनु होला, इन्टर्नल दबाव पनि छ, इन्टर्नल चुनौती पनि छ। त्यसबाट संरक्षण गर्दै हाम्रो आधारभूत मूल्य मान्यताबाट आधारित रहेर, हाम्रो राष्ट्रिय हितमा आधारित रहेर राष्ट्रिय आकांक्षाहरू पुरा गर्नु, हाम्रो सार्वभौम सत्ता अखण्डता पुरा गर्नु चाहिँ के हो त? राष्ट्रिय सुरक्षा हो। त्यसकारण यसलाई के बुझ्नुहोस्, हाम्रो मौलिकता र प्राथमिकताको आधारमा रहेर क्या, हाम्रो भ्यालुज जे छ त्यसमा आधारित रहेर राष्ट्रिय आकांक्षा र त्यसको पहिचानको सम्वर्धन र प्रवर्धन गर्नु नै राष्ट्रिय सुरक्षा हो। भनेको पहिले के थियो, भूगोल सुगोल भन्ने त अहिले होइन, अहिले त्यस्तो मानिँदैन। अहिले हाम्रो आधारभूत मूल्य मान्यतामा रहेर हाम्रो राष्ट्रिय अखण्डता होइन, स्वतन्त्रता, यो कुरालाई जोगाउनु चाहिँ राष्ट्रिय सुरक्षा हो। साथै बुझ्नुभयो त राष्ट्रिय सुरक्षा भनेको के हो? त्यसैले मैले अघि भने परम्परागत तरिकाले यो के छ अहिलेसम्म मैले भनेको पहिलेको सीमा, अखण्डता, बाह्य असुरक्षा होइन, बाह्यको त्यो हाम्रो जीवधनको रक्षा, यस्ता कुरामा मात्रै जोड थियो परम्परागत तरिकाले। यो भनेको सेकेन्ड वर्ल्ड वार अगाडि। अब युएनको स्थापना भएपछि अब चाहिँ यस्तो कुरो रहँदैन। अब राज्य राज्यको युद्धका युद्धहरू निकै कम कम हुन्छन् होइन। अबको युद्ध भनेको आन्तरिक रूपमा हुन्छ, बाहिर रूपमा भौगोलिक तरिकाले रहँदैन कि अन्य तरिकाले हुन्छ भन्ने कुरा अघि गरेँ। अब आधुनिक अवधारणामा के भन्छ, जब युएनको स्थापना भयो, सेक्युरिटी काउन्सिल भयो, त्यस बेला अमेरिकामा पनि यो सेक्युरिटी काउन्सिल 1948मा भएपछि त्योभन्दा पछाडि चाहिँ शीत युद्धको लहर थियो। अब विश्वहरू ध्रुवीकरण भए, नेपाल पनि के हो, असंलग्न राष्ट्रको रूपमा रह्यो। एउटा चाहिँ एकातिर एकातिर अर्को एकातिरको 1970मा चाहिँ अब चाहिँ के भयो त, राष्ट्रिय सुरक्षाको ह्युमन सेन्ट्रिक एप्रोच सुरु भयो। यसको विकासक्रम हेर्दाखेरि चाहिँ हामीले यसरी देख्न सकिन्छ। पहिले परम्परागत भनेको द्वितीय विश्वयुद्ध अगाडि हाम्रो सम्प्रभुता, सीमा, बाह्य सुरक्षा, परम्परागत कूटनीति यस्ता कुराहरूमा ध्यान दिए। तर जब चाहिँ यो युएनको स्थापना भएपछि अब युद्धहरू के भयो, कम हुँदै गए।
युद्धहरू कम भएपछि अब चाहिँ कता गयो त, युएनको स्थापना भएपछि सेक्युरिटी काउन्सिल भएपछि अब शीत युद्धको लहर भयो। शीत युद्ध पश्चात चाहिँ अब विश्व चाहिँ ध्रुवीकरण भयो। त्यो भनेको एकातिर चाहिँ अमेरिकासँग जितेका, अर्कोतिर अर्कोतिर भएका सबै मिल्न थाले। हामी जस्तो थर्ड वर्ल्ड चाहिँ असंलग्न राष्ट्र कुनैतिर लागेनौँ। र 1970को दशकमा अब चाहिँ के भयो त, ह्युमन सेन्ट्रिक एप्रोच आयो। अब राष्ट्रिय सुरक्षा भनेको हार्डवेयर होइन, अब चाहिँ सफ्टवेयर हो भन्ने कुरा चाहिँ आयो। पहिले चाहिँ हार्डवेयरको पाटो राखिन्थ्यो होइन, सीमा जस्ता कुरा। अब चाहिँ के आयो, सफ्टवेयरको पाटो चाहिँ 1970मा विकास भयो। 1970बाट अब सफ्टवेयरको कुराहरू आए। र त्यसपछि युएनको एउटा सहयोगमा एउटा विली ब्रान्ट भन्ने गठन भयो 1980मा। त्यसले चाहिँ 1990मा पछि विश्वव्यापीकरण हुँदै गयो। र 2009मा जुन युएनडिपीले चाहिँ अब राष्ट्रिय सुरक्षा के त भनेर चाहिँ 1990को जुन सुशासनको दशक, विश्वव्यापीकरणको दशक थियो, त्यस पछाडि 2009मा चाहिँ युएनडिपीले के ल्यायो, अब मानवीय सुरक्षा, सामाजिक सुरक्षा, आर्थिक सुरक्षा, वातावरणीय सुरक्षा, दिगो विकास, अपराध नियन्त्रण, यसलाई चाहिँ के गर्यो त, अब यी कुराहरू रहन्छन् हाम्रो राष्ट्रिय सुरक्षामा भनेर कुरा गरे 2009मा। त्यसकारण अबको राष्ट्रिय सुरक्षा व्यवस्थापन भनेको मात्रै पहिलेको जस्तो हार्डवेयरको पाटो रहेन क्या। अब चाहिँ के आयो त होइन, अब चाहिँ मानवीय सुरक्षा, सामाजिक सुरक्षा, आर्थिक सुरक्षा होइन, वातावरणीय सुरक्षा, दिगो विकास, यस्ता कुराहरू आए। अब के भयो त, राष्ट्रिय सुरक्षाको मानव केन्द्रित अवधारणाले अब यी कुराहरू ल्याए क्या। अब हामी चाहिँ मानव चाहिँ सुरक्षित हुनुपर्छ, आर्थिक सामाजिक रूपले, वातावरणीय रूपले, दिगो विकासले, गरिबीले, यस्तोबाट बाहिर आउनुपर्छ है, दिगो विकास गर्नुपर्छ। त्यस्तै गरिबी, रोग, भोक, अशिक्षा यस्ताबाट चाहिँ बाहिर आएर एउटा गुणस्तरीय जीवन बिताउनुपर्छ भन्ने कुरा चाहिँ अगाडि आयो। त्यसकारण अबको राष्ट्रिय सुरक्षा के रहेछ त, यो राष्ट्रिय सुरक्षा भनेको परम्परागत पनि भयो होइन, परम्परागत पनि भयो प्लस अबको आधुनिक पनि भयो। भनेको परम्परागत छोड्ने चाहिँ होइन है, यसमा फेरि सेना तेना छोड्ने होइन। अबको राष्ट्रिय सुरक्षा के भयो त, अब परम्परागत पनि भयो अनि आधुनिक पनि, दुइटै जोडियो, पुरानो कुरा पनि राखियो र नयाँ कुरा पनि यसमा जोडियो। अब राष्ट्रिय सुरक्षा व्यवस्थापन भनेको के हो त, यतातिर जाउँ ल। साथीहरूले राष्ट्रिय सुरक्षा बुझ्नुभयो नि। अब यहाँ हेर्नुहोस् है त, हार्वर्ड युनिभर्सिटीले के भन्छ भन्दा नागरिक र समुदायलाई, अब यहीँ छ पहिलो कुरो, पहिले त नागरिकलाई मात्रै भनिन्थ्यो, अब आधुनिकमा आयो के त समुदाय, अब समाज पनि आयो। यिनीहरूलाई विश्वसनीय तरिकाले आत्मनिर्णय, स्वायत्तता, समृद्धि, सुख, अब समाजलाई पनि नागरिकलाई पनि एउटा आफ्नो निर्णय आफै गर्न दिने, स्वतन्त्रता दिने, समृद्धि दिने, सुख दिने है, यो दिएर सक्षम तुल्याउने उपभोगबाट, यसबाट उसलाई चाहिँ त्यो आन्तरिक परिस्थिति र बाह्य परिस्थितिबाट नियन्त्रणमा राखिराख्ने होइन, जुन राजकीय र शासकीय क्षमतालाई राष्ट्रिय सुरक्षा व्यवस्थापन भनिन्छ। एउटा शासकीय सुरक्षा, एउटा राजकीय सुरक्षा जसले एउटा जनतालाई उसको निर्णयमा, उसको स्वायत्ततामा, उसको समृद्धिमा, उसको सुखमा उसलाई चाहिँ सक्षम बनाओस्। कसलाई? नागरिकलाई र समाजलाई। त्यो कुरा के हुन्छ? राष्ट्रिय सुरक्षा व्यवस्थापनमा पर्छ है। त्यसकारण राष्ट्रिय सुरक्षा व्यवस्थापन भनेको राष्ट्रिय सुरक्षा अघि हामीले जे जे कुरा गऱ्यौँ त्यसको प्रभावकारी सञ्चालन र नियमन हो। अघि हामीले राष्ट्रिय सुरक्षामा भनेको आर्थिक कुरा, परम्परागत कुरा होइन, यी सबै कुराहरूको के हो त समष्टिगत कुरा चाहिँ के हुन्छ? राष्ट्रिय सुरक्षा व्यवस्थापन हुन्छ। त्यो व्यवस्थापन गर्नु यसमा जोडिन्छ। भनेको राज्यको राजनीतिक, आर्थिक, सामाजिक, वातावरणीय लगायत सबै पक्षको सबलीकरण गर्दै, अब यसको सबलीकरण गर्ने अनि आन्तरिक र बाह्य चुनौतीबाट मुक्त गर्ने। आन्तरिक पनि चुनौती होला, बाह्य पनि होला, त्यो पनि हटाउने। जस्तै गरिबी हाम्रो आन्तरिक चुनौती होला, आतङ्कवाद बाहिरी चुनौती होला, यसबाट हटाएर जनतालाई सुख, शान्ति, सुव्यवस्था, समृद्धिमा पुर्याउने एउटा बहुआयामिक सुरक्षा रणनीतिलाई होइन, एउटा मल्टी डाइमेन्सन हाम्रो सेक्युरिटी पोलिसीलाई, स्ट्राटेजीलाई हामीले राष्ट्रिय सुरक्षा व्यवस्थापन भन्छौँ। साथीहरू बुझ्नुभयो? भनेको हाम्रो जनताको, समाजको विकास गर्नका लागि चाहियो, तिनीहरूलाई सुख, आत्मनिर्भर, स्वतन्त्रता यो दिनु पर्यो।
तिनीहरूको राजनीतिक, धार्मिक, सामाजिक वातावरण सबै पक्षहरूको विकास गरिदिनु पर्यो। तिनीहरूलाई आन्तरिक चुनौतीबाट बाह्य चुनौतीबाट मुक्त गरिदिनु पर्यो। सुख, शान्ति, सुव्यवस्था, समृद्धि हासिल गर्ने कुरा गरिदिनु पर्यो। हो त्यसका लागि राज्यले अथवा त्यसका शासकीय व्यवस्थाले जे जे रणनीति अपनाउँछन् त्यो नै के हो, राष्ट्रिय सुरक्षा व्यवस्थापन हो। यसरी बुझ्नु होला। अब राष्ट्रिय सुरक्षा व्यवस्थापन हामीले हेर्दाखेरि चाहिँ अहिलेको हाम्रो नीतिहरू हेर्दा राष्ट्रिय सुरक्षाको महत्त्वपूर्ण विषय के त भन्दा अब हाम्रो चाहिँ यसका महत्त्वपूर्ण विषय भनेको हाम्रो देशको सबै सुरक्षा निकायलाई सुरक्षा नीतिको आधारमा सबल, सुदृढ, व्यावसायिक र समावेशी र जनउत्तरदायी बनाउने भनेको अहिले तपाईँ जे जे पढ्दै हुनुहुन्छ सेना, प्रहरी होइन, यिनीहरूलाई सबल बनाउने, सुदृढ बनाउने, व्यावसायिक बनाउने, समावेशी बनाउने र जनउत्तरदायी बनाउने एउटा यो कुरा चाहिँ राष्ट्रिय सुरक्षाको महत्त्वपूर्ण विषय हो। भनेको हाम्रा सेना, प्रहरी, सशस्त्र अनुसन्धान सबै निकायहरूलाई सबल, सुदृढ, व्यावसायिक, समावेशी र एकाउन्टेबल बनाउने, जनउत्तरदायी बनाउने। दोस्रो, हाम्रा पूर्व सैनिक होला, कर्मचारी होला, प्रहरी होला, यिनीहरूको पूर्व राष्ट्र सेवकमा भएको ज्ञान सिपलाई प्रयोग गर्ने। अर्को चाहिँ जो पूर्व राष्ट्र सेवकहरू छ तिनीहरूको ज्ञान सिपलाई प्रयोग गर्ने भनेको जस्तै इन्डियाको रमा के हुन्छ, पुरानै प्रहरीका यिनीहरूका रिटायर्ड कुराहरू त्यहाँ रहन्छन् नि, तिनीहरूले राष्ट्रिय सुरक्षाको काम गर्छ। हो त्यो कन्सेप्ट पनि अर्को महत्त्वपूर्ण विषय हो। अर्को हाम्रो राष्ट्रिय आवश्यकता बमोजिम चाहिँ राष्ट्रको सेवा गर्न तत्पर नागरिक बनाउने, नागरिकलाई चाहिँ राष्ट्रको चाहिएको बखत चाहिँ सेवा गर्न तत्पर र सक्षम बनाउने काम पनि यसको महत्त्वपूर्ण विषय हो राष्ट्रिय सुरक्षाको। एउटा संविधानकै त लेखा हो मैले यो, एउटा सुरक्षा निकायलाई, दोस्रो पूर्व राष्ट्र सेवकहरूलाई प्रयोग गर्ने, तेस्रो भनेको नागरिकलाई पनि प्रिपेयर गर्ने के, नागरिकलाई पनि सेवाको लागि सक्षम बनाउने कुरा रहन्छ है। त्यस्तै राष्ट्रिय सुरक्षा व्यवस्थापनको परिचयमा हेर्दा राष्ट्रको अस्तित्व कायम राख्नका लागि यसले के भन्छ त्यसमा हेर्नुहोस् त, राष्ट्रको अस्तित्व कायम राख्नका लागि आर्थिक, सामाजिक, राजनीतिक, कूटनीतिक तथा शक्ति प्रक्षेपणको मार्फतबाट व्यवस्थापकीय क्रियाकलाप, हामीले जे जे काम गर्छौँ त्यो नै राष्ट्रिय सुरक्षा व्यवस्थापन हो भनेर भन्छ। चाहिँ हामीले राज्यको अस्तित्व जोगाउनु पर्यो, आर्थिक, राजनीतिक सबै तरिकाले राम्रो बनाउनु पर्यो। अर्को शब्दमा भन्दा नेसनल इन्ट्रेस्टको प्रोटेक्सनको लागि, हामीले राष्ट्रिय हितका लागि हामीले पहिले के भनिन्थ्यो, राष्ट्रिय भनेको चाहिँ पहिले अर्को पनि कन्सेप्ट छ क्या, राष्ट्रिय भनेको हाम्रो देशभित्र गर्ने क्रियाकलापमा मात्रै होइन, अब हामी विदेशमा गएर पनि गर्ने, अन्तर्राष्ट्रिय तहमा पनि गर्ने क्रियाकलाप चाहिँ के हुन्छ त, राष्ट्रिय सुरक्षा व्यवस्थापन रहन्छ है। यसलाई देशमा मात्रै सीमित नगर्नुहोला। त्यसकारण हामीले यसलाई अहिलेसम्मको कुरालाई समअप गर्दा नेपालले आफ्नो हित अथवा स्वार्थका लागि सम्भावित खतरा, जोखिम, चुनौतीहरूबाट सुरक्षित राख्नका लागि जुन जुन अपलाउँछ त्यो हो राष्ट्रिय सुरक्षा व्यवस्थापन। त्यसकारण यो भनेको हाम्रो नेपालको सुरक्षाको लागि एउटा पक्ष के हो, राष्ट्रिय सुरक्षा पनि हो। यसैलाई व्यवस्थापन गर्नु चाहिँ राष्ट्रिय सुरक्षा व्यवस्थापनको रूपमा लिइन्छ। मैले अब यतिभन्दा धेरै गइनँ होइन। अब नेपालको चाहिँ कसरी सुरुवात भयो, नेपालमा जाउँ। नेपालको एकीकरण पश्चात पृथ्वीनारायण शाहले उसले दिव्य उपदेश मार्फत चाहिँ नेपालको राष्ट्रिय सुरक्षा नीति अवलम्बन गरेको हो। त्यसै बेला थियो नि जाइकटक नगर्नु, झिकीकटक गर्नु भन्ने थियो नि, त्यस्ता कुराहरू दिव्य उपदेश राखेर चाहिँ पृथ्वीनारायण शाहले पहिलोपल्ट चाहिँ यो राष्ट्रिय सुरक्षा व्यवस्थापनको कुरा अगाडि बढाएको पाइन्छ। त्यस्तै हेर्ने भने सन् 2042मा हामीले राष्ट्रिय मूलनीति 2042 स्थापना गरेर पहिलोपल्ट चाहिँ राष्ट्रिय सुरक्षा व्यवस्थापन सुरुवात गरेको थियो। पहिले त अब परम्परागत तरिकाले त्यसरी नै चल्दै आयो, तर 2042 सालमा चाहिँ है 2042 सालबाट चाहिँ हामीले राष्ट्रको मूल नीति के हो त भनेर हामीले राष्ट्रिय सुरक्षा व्यवस्थापन सुरुवात गरेको पाइन्छ। त्यस्तै 2047को संविधानमा पहिलो पटक संवैधानिक रूपमा राष्ट्रिय सुरक्षा परिषदको गठन गर्यो हैन। हामीले 2047मा राष्ट्रिय सुरक्षा परिषदको गठन गर्यौँ है। अब त्यसले चाहिँ के भयो, हाम्रो देशको सुरक्षामा महत्त्वपूर्ण भूमिका खेल्यो। अनि 2058 सालमा हामीले राष्ट्रिय सुरक्षा परिषदको सचिवालय पनि स्थापना गरेको इतिहास देखिन्छ। हामीले गरेका मेजर मेजर कामहरू के के हुन् त? त्यसपछि अहिले अब हामी त्यस पछाडि त्यति खासै भूमिकामा त छैनौँ, तर त्यस पछाडि अहिले हाम्रो राष्ट्रिय सुरक्षा नीति 2073 जारी भएको छ, जसले अघिदेखि भनेका कुराहरू यसैमा छन्, जसले हाम्रो राष्ट्रको हितका लागि, राष्ट्रियताको सुरक्षाका लागि, नागरिक स्वतन्त्रताका लागि, सार्वभौम सत्ता हैन, हाम्रो अखण्डता, यिनीहरूको सुरक्षाका लागि हैन, हाम्रो आर्थिक, मानवीय, राजनीतिक हैन, यी सबै राज्यका विज्ञान, प्रविधि, सूचना सुरक्षा, पर्यावरणीय सुरक्षा सबैलाई प्राथमिकता राखेर हामीले चाहिँ राष्ट्रिय सुरक्षा नीति 2073 जारी गरेका छौँ। यसमा यो संयुक्त राष्ट्रसङ्घको बडापत्र हैन, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा जे जे हामीले मानेका छौँ ती कुराहरूलाई राखेर हामीले नीति बनाएका छौँ। एउटा काम चाहिँ अर्को त्यो गरेका छौँ। अर्को नेपालको संविधानको धारा 51 मा राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति छ, जसमा चाहिँ नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनताको संरक्षण गर्ने, शान्ति सुव्यवस्था गर्ने, सर्वाङ्गीण मानव विकासको प्रत्याभूति गराउने भन्ने हाम्रो नीति छ। यसलाई चाहिँ हामीले के गर्न सक्छौँ, राख्न सक्छौँ। त्यो अर्को प्रयास त्यहाँ भएको छ 72 सालको अहिलेको नेपालको संविधानको धारा 51 मा। यसरी चाहिँ हामी अगाडि बढेको अवस्था छ नेपालको चाहिँ पृथ्वीनारायण शाहदेखि लिएर अहिले हामी राष्ट्रिय सुरक्षा नीतिसम्म आइपुग्दा यसरी अगाडि बढेको अवस्था छ है। त्यस्तै हेर्ने भने अब हामीलाई के केले मार्गनिर्देशन गर्छ त, हामीले कस्तो राष्ट्रिय सुरक्षा व्यवस्थापन गर्छौँ त भन्ने कुरा पनि मुख्य रहेको छ। त्यो भनेको पहिलो कुरो त हाम्रो नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, एकता, स्वाधीनता, स्वाभिमान, नेपालीको हकहितको सुरक्षा, सिमानाको सुरक्षा, आर्थिक समृद्धि, यी कुराहरूले चाहिँ हामीले कस्तो नीति बनाउँछौँ, कस्तो राष्ट्रिय सुरक्षा व्यवस्थापन गर्छौँ भन्ने कुराले मार्गनिर्देशन गर्छ। गाइडिङ प्रिन्सिपल यो हो। दोस्रो, अब हामीले के गरेका छौँ, अहिले हाम्रो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक नेपाल छ भनेपछि अब हामीले यो लिनका लागि हामीले दिगो शान्ति चाहिन्छ। यसका लागि अर्को के चाहिन्छ भनेको राजनीतिक स्थायित्व चाहिन्छ, विकास चाहियो, समानता चाहियो, स्वतन्त्रता चाहियो, लोक कल्याणकारी र न्यायपूर्ण व्यवस्था चाहियो हैन। अब हामी समावेशी बनाउन समानुपातिक समावेशी चाहियो, सामाजिक न्याय चाहियो। यस्तो भयो भने चाहिँ बल्ल हाम्रो राष्ट्रिय सुरक्षा व्यवस्थापन राम्रो हुन सक्छ। अर्को के भनेका छौँ हामीले, दिगो र समृद्ध अर्थतन्त्र निर्माण गर्ने भनेको तीन खम्बे एउटा अर्थनीति लिएका छौँ। आर्थिक रूपमा कस्तो हुने, सार्वजनिक क्षेत्र, निजी क्षेत्र, सहकारी क्षेत्र एकै ठाउँमा बस्ने हो, त्यस्तो खालको अर्थतन्त्र निर्माण गर्यो भने हाम्रो राष्ट्रिय सुरक्षा व्यवस्था राम्रो हुन्छ। अर्कोमा जाउँ, अर्को हामीले सर्वाङ्गीण मानव सुरक्षा भनेका छौँ। मानवको हरेक पाटोको, समाजको सहिष्णुताको, एकताका कुराहरू राखेका छौँ, त्यो अर्को पाटो रहन्छ। अर्को हामीले हाम्रो राष्ट्रिय सुरक्षा प्रणालीलाई प्रभावकारी बनाउने, राष्ट्रिय सुरक्षा व्यवस्था गर्ने भनेका छौँ। त्यो भनेको आर्मी, पुलिस, सशस्त्र अनुसन्धान, यिनीहरूलाई चाहिँ प्रभावकारी बनाउने, अघि भने जस्तै त्यो चाहिँ हामीले सक्षम बनाउने, सबल बनाउने, व्यावसायिक बनाउने, समावेशी बनाउने त्यो कामको गरेका छौँ। यो हाम्रो आधार हो। अर्को चाहिँ यो भनिसकेँ, अर्को अघि भनिसकेँ, यो राष्ट्र सेवामा तत्पर सक्षम नागरिक बनाउने, पूर्व राष्ट्र सेवकको कुरा गरिसकेँ। अब यो सङ्घ प्रदेशको बिचमा सुमधुर र सहयोगात्मक सम्बन्ध राख्ने त्यो कुरा छ। अर्को हाम्रो राष्ट्रिय प्राकृतिक स्रोतहरूको प्रयोग चाहिँ राष्ट्रिय हित अनुकूल गर्ने, हाम्रा हिमालहरू, हाम्रा पहाडहरू, हाम्रा नदीहरू चाहिँ देशकै हितमा काम गर्ने क्या। अहिले चाहिँ त्यही एउटा समस्या छ, हाम्रा नदी नालाहरू चाहिँ अर्कै देशले कन्ट्रोल गरेको छ, यहाँ जलविद्युतमा लगानी गर्ने नाममा पानीमा कन्ट्रोल गरेको छ। हो, यो हाम्रो राष्ट्रिय सुरक्षाको विपरीत छ क्या। हाम्रो राष्ट्रिय सुरक्षामा प्रभावकारिता ल्याउन के गर्नुपर्छ भने यही गर्नुपर्छ भन्नु पऱ्यो क्या। अहिले प्रदेश प्रदेशको बिचमा, स्थानीयहरूको बिचमा द्वन्द्व छ, त्यसलाई हेर्नुपर्छ। अब हामीले प्राकृतिक प्रकोपको जोखिम न्यूनीकरण गर्नुपर्छ। अर्को हामीलाई अप्ठ्यारो के छ त, ग्लोबल वार्मिङको छ, विपदको छ, यस्ता कुराहरूबाट हामी जोगिनुपर्छ है। हाम्रो क्षमता, आवश्यकता हैन सबै राम्रो बनाउनुपर्छ। अर्को अब हामी संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलको सिद्धान्त, असंलग्नताको मान्यता, यस्तोमा आधारित हाम्रो परराष्ट्र नीति हुनुपर्छ। हाम्रो कानुनको शासन, पारदर्शिता र मानवाधिकार, यी कुराहरू प्रवर्धन भयो भने अब हामी के गर्न सक्छौँ त, त्यो राष्ट्रिय सुरक्षा व्यवस्थापनलाई मार्गनिर्देशन गर्न सक्छौँ। भनेको राष्ट्रिय सुरक्षा व्यवस्थापन पनि केबाट हुन्छ, कसरी अगाडि बढ्छ होला त भन्ने उसलाई पनि गाइड गर्ने कुरा यी कुरा हुन्। भनेको हाम्रो संविधान हो, हाम्रो सङ्घीय लोकतान्त्रिक शासन प्रणाली हो, हाम्रो यो तीन खम्बे अर्थनीति हो, हाम्रो सर्वाङ्गीण मानवको विकास हो, हाम्रा सुरक्षा निकायहरू राम्रो हुनु हो, हाम्रो के अरे नागरिकलाई सेवामा तत्पर बनाउने हो, राष्ट्रसेवक र पूर्व राष्ट्रसेवकहरूको अनुभव प्रयोग गर्ने हो, सङ्घ प्रदेश तहगत निकायहरूलाई समन्वय गराउने हो, प्राकृतिक स्रोत साधनहरू हामीले आफ्नै भलाइमा प्रयोग गर्ने हो, विपदहरू कम गर्ने हो, हामी अन्तर्राष्ट्रिय सन्धि सम्झौता अगाडि गरेर बढ्ने हो, कानुनको शासन गर्ने हो, मानवाधिकारको संरक्षण गरियो भने हाम्रो राष्ट्रिय सुरक्षा व्यवस्थापन राम्रो हुन्छ। अब क्षेत्र त कहाँ कहाँ छन् भन्ने कुरा हो। अघि मैले भने तपाईँलाई यसका क्षेत्रहरू, अब राष्ट्रिय सुरक्षा व्यवस्थापनका क्षेत्रहरू के के हुन् त है, या चुनौती कम गर्ने उपायमा लेख्दा हुन्छ होइन, यसको मार्ग भ्यालुज कस्तो हुनुपर्छ, विशेषता कस्तो हुनुपर्छ भन्ने कुराहरू लेख्नुभयो भने त्यो राम्रो हुन्छ। अब सैन्य सुरक्षा, अब एउटा राष्ट्रिय सुरक्षाको क्षेत्र भनेको एउटा सैन्य सुरक्षा भइहाल्यो एक नम्बरमा हाम्रो सैन्य सुरक्षा। यसका बाहेक हाम्रो आर्थिक, सामाजिक, राजनीतिक, कूटनीतिक, वातावरणीय, अब खाद्य र ऊर्जा पनि छ क्या। अब नयाँ कुरा चाहिँ खाद्य र ऊर्जा त्यो पनि राख्नु पर्यो। अब आएको हाम्रो चुनौती, जस्तै अहिले इन्डियाले खाद्यान्नमा के गरेको छ, बन्द गरिदिएको छ। बन्द गरेपछि हामीमा अहिले धान चामलको भाउ बढेको छ भनेको हाम्रोमा ऊर्जा सङ्कट देखिन लाग्यो, के अरे खाद्य सङ्कट देखिने खालको अवस्था छ। हो, यो पनि हाम्रो लागि के हो त, राष्ट्रिय सुरक्षा व्यवस्थापनको एउटा क्षेत्र हो। त्यसकारण यसको क्षेत्रहरू हेर्दा पहिलो कुरो हाम्रो बाह्य आक्रमणबाट यही सैन्य सुरक्षा, सैन्य सुरक्षा भनेको हाम्रो बाह्य आक्रमणबाट रोक्ने, भौगोलिक अखण्डता, सार्वभौमसत्ताको संरक्षण गर्ने, यस्तो चाहिँ पहिलो सेक्टर हो है, पहिलो। अनि दोस्रो भनेको के हो त, अब हाम्रो आन्तरिक सुरक्षाको सुदृढीकरण गर्नु पनि हो। दोस्रो चाहिँ एउटा बाह्य आक्रमणबाट नि रोक्ने, अर्को आन्तरिक सुरक्षा हाम्रो भित्र पनि त छ नि। हाम्रो भित्र के छ त, जस्तै बलात्कार छ, हाम्रोमा कुरीति छन्, समाजको अप्ठ्यारा अवस्थाहरू छन्, त्यो कुराहरूबाट पनि हामी के गर्नु, बाहिर आउनुपर्छ। दोस्रो त्यही कुरा चाहिँ हामीले सैन्य धारा 267 मा राखिएको छ नेपालको सैन्य सुरक्षाको बारेमा। यसमा चाहिँ नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, अघि भने जस्तै हामीले समावेशी नेपाली सेना होइन, संविधानप्रति प्रतिबद्ध समावेशी नेपाली सेनाको परिकल्पना गरेका छौँ। हो, त्यस्ता खालको सैन्य सुरक्षाको व्यवस्था गरिएको छ। एउटा यो सेक्टर भयो सैन्य सुरक्षाको सेक्टर, जुन चाहिँ संविधानप्रति प्रतिबद्ध समावेशी बनाउने खालको। अनि त्यसपछि चाहिँ यो प्रमुख शक्ति हो क्या, प्रमुख कुरा यो हो। अनि दोस्रो भनेको आर्थिक सुरक्षा। सेक्टर सेक्टर सेक्टरमा जाउँ। पहिलो सेक्टर के हो, सैन्य सुरक्षा। दोस्रो सेक्टर आर्थिक सुरक्षा। आर्थिक सुरक्षा भनेको हाम्रो जिडिपी होइन, आन्तरिक उत्पादन बढाउने, व्यापार बढाउने, निर्यात बढाउने, आयात कम गर्ने, अनि हाम्रो अर्थतन्त्रलाई चाहिँ परनिर्भरबाट जोगाएर आत्मनिर्भर बनाउने कुरा, जसबाट पर क्यापिटा इन्कम बढोस्, हाम्रो इन्फ्रास्ट्रक्चर्सहरू बढोस्, रोजगारी बढोस्, गरिबी घटोस् होइन। हो, यो खालको सुरक्षा चाहिँ आर्थिक सुरक्षामा पर्छ। त्यस्तै हेर्ने भने अर्को चाहिँ सामाजिक सुरक्षा। अब सामाजिक सुरक्षा भनेको चाहिँ हाम्रोमा कुरीति विकृति नहोस्, सामाजिक एकता होस् होइन, बालबालिका, ज्येष्ठ नागरिकदेखि महिला सबै के होस् त एउटा सामाजिक सुरक्षामा जोडियोस्, समाजमा समावेशीकरण होस्, सामाजिक न्याय कायम होस्, कानुनको शासन होस्, अपराधको अन्त्य होस्, हो त्यो खालको सामाजिक सुरक्षा हो। अर्को राजनीतिक सुरक्षा है। राजनीतिक सुरक्षा भनेको चाहिँ अब हाम्रो लोकतान्त्रिक मूल्य मान्यता जे जे हामीले लिएका छौँ, मानवाधिकारको कुरा छ, हाम्रा राज्यका अङ्गहरू छन्, शक्ति पृथकीकरण सिद्धान्त छ, हाम्रो निर्वाचन छ होइन, हाम्रो प्रेसका कुराहरू छन्, यी सबै के हुन्, राजनीतिक कुरा हुन्। यी राजनीतिक कुराहरूको संरक्षण गर्ने, लोकतन्त्रको संरक्षण गर्ने, जनताको हितको संरक्षण गर्ने है, जनताको स्वतन्त्रताको संरक्षण गर्ने कुरा पनि केमा रहन्छ, राष्ट्रिय सुरक्षा व्यवस्थापनको अर्को महत्त्वपूर्ण क्षेत्र हो। पहिलो सैन्य क्षेत्र, दोस्रो आर्थिक क्षेत्र, अर्को सामाजिक सुरक्षाको क्षेत्र, अर्को राजनीतिक सुरक्षाको क्षेत्र। अर्को हेर्नु भने वातावरणीय। अब पहिले चाहिँ वातावरण मानिँदैन थियो, अब त वातावरणीय हामीसँग ग्लोबल वार्मिङ भइरहेको छ, हाम्रोमा ग्रिन हाउस इफेक्ट भइरहेको छ, हाम्रो ओजन लेयरहरू बर्बाद हुँदैछन्, अब हामीसँग अतिवृष्टि अनावृष्टि जस्तो छ, विभिन्न रोगहरू देखा परिरहेका छन्। त्यसबाट अब हामी चाहिँ दिगो विकास, दिगो वातावरणीय एउटा स्वच्छ वातावरण पाउने कुरा चाहिँ पनि राष्ट्रिय सुरक्षा व्यवस्थापनको एउटा क्षेत्र हो। अर्को खाद्य सुरक्षा, अघि मैले भने खाद्यान्नको उत्पादन, खाद्य सम्प्रभुता र खाद्य सुरक्षा, यो दुईटा कुरा हो। आफैले कुन खाद्यान्न रोक्ने त्यो कुरा र यो चाहिँ पोषण तत्त्वको उपलब्धता, खासमा चाहिँ एउटा उत्पादन, खाद्य, अर्को उपलब्धता र त्यसमा पहुँच हुनुपर्छ है। यो कुरा चाहिँ के हुन्छ, खाद्य सुरक्षाको कुरा रहन्छ। यस्तो कुराहरू जोडेर खाद्य सुरक्षा भन्ने। त्यस्तै ऊर्जा सुरक्षा, अब पहिले मानिँदैन थियो, अब चाहिँ ऊर्जा सुरक्षा, पर्याप्त उसलाई चाहिँ इन्धनको आवश्यकता हुन्छ, त्यो सुरक्षा। अर्को सीमा सुरक्षा, सीमामा हुने आपराधिक गतिविधि, हुन्डी, सीमा अतिक्रमण, यसबाट जोगाउने कुरा रहन्छ। अहिले अर्को नयाँ आएको लागु पदार्थ उत्पादन, यस्ता कुराहरू पनि जोडिन्छ एउटा यो। अर्को यो साइबर क्राइम पनि अब जोडियो, नयाँ कुराहरू चाहिँ है। एउटा चाहिँ क्रस बोर्डर क्राइमहरू चाहिँ यसमा जोडिन्छ, क्रस बोर्डर क्राइमहरू अब हाम्रो मात्रै होइन क्या, बाहिरबाट आउने लागु औषधका कुराहरू, नेपालमा विद्युतीय अपराध, साइबर। अर्को चाहिँ साम्प्रदायिक द्वन्द्व, अहिले गाई खाने गोरु खाने कुरामा चाहिँ साम्प्रदायिक द्वन्द्वको अवस्था छ। अर्को चाहिँ उद्योगहरूको सुरक्षा, औद्योगिक सुरक्षा, उद्योगहरूमा रहेका। हाम्रो गुणस्तरीय शिक्षा स्वास्थ्यको सुनिश्चितता, अब हाम्रो शिक्षा स्वास्थ्यका कुराहरू पनि गुणस्तरीय हुनु पर्यो। मान्छेको जस्तै एकजना इमर्जेन्सीमा बस्दाखेरि एउटा बालिका मरेको कान्ति बाल अस्पतालमा अवस्था छ भनेपछि उसले चाहिँ यो स्वास्थ्यको सुनिश्चितता पाएन के, शिक्षाको सुनिश्चितता पाएन, त्यसकारण हाम्रो राष्ट्रिय सुरक्षा कमजोर भयो। यसरी हेर्दा यी कुराहरू चाहिँ मुख्य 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 जोडिन्छन् है। यो अन्यमा हो, यो सबै अन्यमा तपाईँले लेखेर कति सक्नुहुन्छ भनेर यी नयाँ नयाँ कुराहरूलाई अन्य अन्य विषयमा मैले राखेँ। अब यसको वर्गीकरण गरौँ। अघिदेखि तपाईँहरू कराइरहनु भएको छ कस्तो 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 हुन्छ। तपाईँले बुझेको चाहिँ के थियो, इन्टर्नल एक्सटर्नल मात्रै थियो होइन र है। तपाईँको बुझाइ के थियो त, इन्टर्नल र एक्सटर्नल थियो, हो कि होइन भन्नुहोस् त। भनेको एउटा आन्तरिक सुरक्षा, अर्को बाह्य सुरक्षा होइन। यसको वर्गीकरण भनेको तपाईँले त्यही हो, एउटा देशको सिमानाभित्र भनेको चाहिँ आन्तरिक हो, अर्को चाहिँ के हो, देशको सीमा बाहिर हो भने के हो, बाह्य सुरक्षा थियो। अब अरू हेर्नुहोस्, यति त भइगयो। अब अर्को नयाँ आएको भनेको आन्तरिक र बाह्य पछि अब सामरिक सुरक्षा। सामरिक सुरक्षा भनेको सीमाको सुरक्षा, युद्ध, हात हतियारको प्रयोग, सीमा वारपारको अवैध कारोबार, त्यो चाहिँ सामरिक सुरक्षामा पर्छ है, सामरिक सुरक्षामा त्यो पर्छ। अब त क्रस बोर्डर क्राइमलाई कहाँ राख्ने ल भन्नुहोस् त, क्रस बोर्डर क्राइमलाई कहाँ राख्ने, लागु पदार्थलाई कहाँ राख्ने, आन्तरिक भन्ने कि बाह्य भन्ने भन्नुहोस् त है। त्यसकारण यो अब चाहिँ बाहिर, अब पुरानो कुराहरू छोडिदिनुहोस् है, कसले के के पढायो भन्ने कुरा होइन। अब वर्गीकरण आन्तरिक र बाह्य लेखेर त शाखादेखि त अब पास भइएन होला नि त, अपडेट चाहिएन है। ओके, अब यस्ता कुराहरू आउँछन् क्या, क्रस बोर्डर क्राइमहरूका कुराहरू, यी कुराहरू आउँछन् है। अनि त्यसपछि अर्को हेर्नुहोस् डिजिटल। डिजिटल अब अहिलेको अर्को वर्गीकरण भनेको डिजिटल। अब एउटा उहाँ कहाँ बसेको छ, जस्तै यो मोबाइल फोन भयो, यहाँ बस्ने मान्छे चाहिँ कहाँ हुन्छ भन्दाखेरि ऊ जर्मनीमा बस्छ, अनि जर्मनीमा बसेर नेपालको प्रधानमन्त्री कार्यालयको वेबसाइट चाहिँ के गर्छ, ह्याक गरिदिन्छ। अब उसलाई हामीलाई के लाग्छ भन्दा ऊ चाहिँ जर्मनीमा बसेर गरेको छ, तर उसको लोकेसन चाहिँ चाइना देखाइरहेको हुन्छ। अब यो कुन हो त, आन्तरिक हो कि बाह्य हो? अनि त्यसको एउटा एजेन्ट उसले टावर चाहिँ कहाँको कनेक्ट गर्छ, एनसेलको गर्ला। भनेपछि यो खालको डिजिटल नेटवर्कबाट हुने अब के अपराध के हो त, डिजिटल हो, डिजिटल भएको छ के। अर्को हेर्नुहोस्, जस्तै यसमा पनि छँदैछ अब हाम्रो राष्ट्रिय सूचनाको संरक्षण, डिजिटल आक्रमण, अर्को व्यक्तिगत सुरक्षा। मेरो पनि गोपनीयता छ नि, तपाईँको पनि त गोपनीयता छ नि, हाम्रो गोपनीयता, व्यक्तिगत गोपनीयता, यस्ता कुराहरू पनि हामीले राख्नुपर्छ है। सामरिक भनेको चाहिँ हामीले चाहिँ स्ट्राटेजिक भन्न सक्छौँ ल, यसलाई चाहिँ बोर्डरलेस स्ट्राटेजिक भन्न सकिन्छ। अब यसरी हेर्दाखेरि तपाईँले पहिले के थियो, आन्तरिक र बाह्य भनेर पढ्नु भएको थियो। अब यो भित्र चाहिँ तपाईँले यो थपिदिनु भयो भने सामरिक कुरा, डिजिटल कुरा र व्यक्तिगत कुरा थप्नुभयो भने बल्ल अब चाहिँ है एकजना साथीले गजब कमेन्ट गर्नुभएको छ, म पढ्छु है त। हालसम्म पढिएको कुराहरू 1 जीबीको मोबाइलमा थियो सर, अहिले पढाउनु भएको कुरा अपडेटेड भर्सनमा 8 जीबीको मोबाइलमा 8 GB plus मोबाइलको फोनको कुरा हो, जुन अहिलेको माग छ भनेको छ। ठ्याक छ, ल ठिक छ। अब यसलाई चाहिँ वर्गीकरणमा जानु पऱ्यो क्या। अब चाहिँ पहिलेकै कुराहरू लेखेर त हुन्न नि त, आन्तरिक र बाह्य चुनौती अब कहाँ कहाँ विश्व कहाँ पुगिसक्यो होइन। अब बोर्डरलेस क्राइममा आयो, डिजिटल क्राइममा आयो, क्रिप्टो करेन्सीमा आयो होइन। यस्तो कुराहरूमा चाहिँ त के चाहियो त होइन, यस्ता कुराहरूलाई जोड्नुपर्छ है। ल ल अगाडि बढौँ है। अब यसरी हेर्दाखेरि तपाईँले यो फाइन लाइन देख्नुहुन्छ होइन, जस्तै हाम्रो राष्ट्रिय आन्तरिकतर्फ पनि, अब आन्तरिक पनि त धेरै कुरा फरक छ क्या। पहिले चाहिँ के थियो, आन्तरिक भने चाहिँ देशभित्रको भने देशभित्रको के के छ त, देशभित्र अब राजस्व चुहावट छ, भ्रष्टाचार छ, हाम्रो विपद व्यवस्थापन छ, हाम्रा उद्योगहरू सडकहरूको सुरक्षाको कुरा छ, हाम्रा राष्ट्रिय सम्पदाहरूको सुरक्षा छ, हाम्रो कारागार बन्दीहरूको, हाम्रो सामाजिक आर्थिक कुराहरू छ, वातावरणको कुरो छ, मानवाधिकारको कुरो छ, हाम्रो संविधानको रक्षाको कुरो छ होइन। भौगोलिक अखण्डता, यो आकाश उहाँ माथि नेपालको तलको मात्र हेरेर हुँदैन कि, हाम्रो आकाशमा चाहिँ उहाँ के गरे त, इन्डियाले भूकम्पको बेलामा सरर लिएर आएनन्, हो त्यो खालको आकाशको पनि सुरक्षा छ क्या। हाम्रो सम्प्रभुताको सुरक्षा आन्तरिक सुरक्षामा पर्छ। अब बाह्य भनेको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय कानुन, युएन कार्टर होइन, हाम्रा चाहिँ हामीले पारित गरेका मानेका सिद्धान्तहरू, पञ्चशीलको सिद्धान्त होइन, हाम्रा सीमा पारको अपराधहरू, हाम्रा कूटनीति, आर्थिक कूटनीति, विश्वव्यापीकरण, आतङ्कवादको विरुद्धको कार्य, कूटनीतिक नियोग, हाम्रा सरकारी सम्पत्ति, विदेशमा भएका हाम्रा सम्पत्तिहरू, यी कुराहरू चाहिँ अन्तर्राष्ट्रिय सुरक्षामा जोडिन्छन्। यो भित्र के पर्छ भन्ने कुरा हो र यो बाहेक चाहिँ सामरिक, डिजिटल यस्ता कुराहरू लेख्न सकिन्छ। ओके, अब यो किन चाहियो त भन्ने कुरा हेरौँ है त। पहिलो कुरो त हामीले पढेकै के हो, राष्ट्रिय हितका लागि अखण्डता, एकता, जनताको सुरक्षाका लागि, कल्याणको लागि चाहियो, एउटा यो हो। अर्को यी एकता, अखण्डता, राष्ट्रियताको हितका लागि चाहियो। अर्को हाम्रो शान्ति सुरक्षाका लागि चाहियो, देशको शान्ति सुरक्षा। अर्को चाहिँ आर्थिक, सामाजिक अथवा विकास, राष्ट्रिय विकासको सर्वाङ्गीण विकासका लागि चाहियो, हाम्रा सबै सेक्टरहरू राम्रो बनाउने, नागरिकको हक अधिकार को नागरिकले त्यो कुरालाई स्वतन्त्रतालाई प्रयोग गर्नका लागि चाहिन्छ। अर्को हाम्रो भौगोलिक अखण्डता, यसको त अगाडि आइसक्यो। त्यस्तै हेर्ने भने विकास र समृद्धिका लागि हामीलाई चाहिन्छ यो। हाम्रो निजी क्षेत्रलाई पनि हामीले राम्रो बनाउनका लागि चाहिन्छ। हाम्रा सार्वजनिक सेवा प्रवाह राम्रो बनाउन चाहियो, पर्यटनको सेवा राम्रो बनाउन, वातावरण राम्रो बनाउन चाहिन्छ। हाम्रा आन्तरिक आपराधिक क्रियाकलापहरू नियन्त्रण गर्न चाहिन्छ। हाम्रा महामारी प्रकोपहरू होइन, आर्थिक विशृङ्खलाहरू रोक्न चाहियो। अन्तर्राष्ट्रिय जगतमा सुरक्षित राज्य बनाउनका लागि चाहियो। जनतामा खुसी र सन्तुष्टिको लागि चाहियो। नागरिकमा सहानुभूति र सन्तुष्टि बढाउनका लागि यो चाहियो। अब यसरी चाहिँ हामीले के गर्न सक्छौँ त भन्ने कुराहरूमा चाहिँ यी किन आवश्यक भयो भन्ने कुरा मैले गरेँ। अब साथीहरू कन्फ्युज नहुनुहोला, यसको चाहिँ राष्ट्रिय सुरक्षा व्यवस्थापनको वर्गीकरण चाहिँ हामीले यहाँ क्षेत्र भने पनि दुईटा सेक्टर छ क्या। त्यो भनेको के हो त, यो चाहिँ के भनेको थिएँ भन्दा यसका आयामहरू, यसका क्षेत्रहरू हुन्, यो मार्गनिर्देशन, यी चाहिँ क्षेत्रहरू आर्थिक सुरक्षा, वातावरणीय सुरक्षा, यस्ता कुराहरू। यसको वर्गीकरणमा आन्तरिक र बाह्य भने है, वर्गीकरणको त्यसभित्रका क्षेत्रहरू आन्तरिकभित्र यो वर्गीकरणै हो। पहिले यो वर्गीकरण सोच्नुहोस्, यो वर्गीकरणको आन्तरिक क्षेत्र, यो क्षेत्र नबुझिकन आन्तरिक क्षेत्र चाहिँ के के हो र यसको अन्तर्राष्ट्रिय सुरक्षाको क्षेत्र के हो भन्ने कुरा मैले यहाँ गरेको हो र ल है, यो चाहिँ यसको महत्त्व भयो। अब हामीले राष्ट्रिय सुरक्षाको आवश्यकता किन पर्यो? एकजना साथीले महत्त्व र उद्देश्य भन्नुभएको छ। महत्त्व भनेको अलिक सानसाना हुन्छन् के, योभन्दा अगाडिको यो सबै महत्त्व हो। विपद आउन नदिन, सेवा प्रवाह राम्रो बनाउन, यस्ता कुरा महत्त्व हो। तर उद्देश्य कहाँ छ त, कहाँ पुग्ने आवश्यकता भनेको यसको उद्देश्य के हो त, उद्देश्यतिर जाउँ। उद्देश्य किन हो भन्दा हाम्रो देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता, एकता, स्वाधीनता, स्वाभिमान, यो कुराहरूलाई अक्षुण्ण राख्ने, एक ढिक्का राख्ने र यसको समुचित उपयोग गर्ने उद्देश्य हो क्या। त्यो उद्देश्यका लागि हामीलाई राष्ट्रिय सुरक्षा व्यवस्थापन चाहिन्छ, एउटा यो छ। दोस्रो, राज्यले सबै किसिमका प्रकृतिको खतरा र जोखिमलाई संवेदनशील, यसलाई चाहिँ सम्बोधन गर्नको लागि चाहिँ राष्ट्रमा हुने हरेक खतरा जोखिमलाई यसले के गर्छ, रिस्कलाई ठिक गर्छ भन्ने कुरा चाहियो। तेस्रो, हाम्रा सुरक्षा र संयन्त्रहरूलाई आधुनिक बनाउन भनेको सेनालाई, पुलिसलाई, हाम्रा त्यो संरचनालाई, हाम्रा गोलीगट्ठाहरूलाई, यिनीहरूलाई चाहिँ अपडेट गर्नका लागि यसको उद्देश्य हो। अर्को हेर्ने भने राज्यबाट प्रतिपादित नीतिको कार्यान्वयन गर्न, हामीले जुन जुन नीति लिएका छौँ नि त्यो नीतिहरूलाई पुरा गर्नका लागि पनि हामीले राष्ट्रिय सुरक्षा व्यवस्थापन चाहियो। हामीले सबै क्षेत्र, वर्ग, समुदायमा समझदारी निर्माण गर्न, एउटा एकताको भाव ल्याउने उद्देश्य हो यो। त्यस्तै हेर्ने भने हामीले अन्तर्राष्ट्रिय विश्वास, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय विश्वास हासिल गर्नका लागि पनि हाम्रो राष्ट्रिय सुरक्षा व्यवस्था राम्रो बनाउन जरुरी छ। त्यो उद्देश्य त्यो हो। देशमा मात्रै मिलाएर हुन्छ, अरू देशले पनि हामीसँग के गरोस्, राम्रो सम्बन्ध कायम गरोस् भन्ने कुराको लागि आवश्यक छ। अब हाम्रा अघि सांस्कृतिक, धार्मिक योहरू सहिष्णुता, सद्भावहरू कायम गर्नका लागि, सह अस्तित्वको लागि चाहियो। अब यो सूचना प्रविधिको तीव्र विकास भइरहेको छ नि, त्यस्तोमा हाम्रो क्षमता बढाउन, कसैले साइबर एट्याक नगरोस् भन्ने कुराको लागि हैन। त्यस्तै हाम्रो राज्यको सुरक्षा प्रणालीलाई चाहिँ एकदमै मजबुत बनाउनका लागि चाहियो, त्यो उद्देश्य हो। अनि हाम्रो चाहिँ यो सबै शान्ति, द्वन्द्व यस्तो सबैमा राखेर यो जनताको सबैको समर्थन गर्ने, जनताले चाहिँ त्यो देशको सबै समर्थन गरोस् भन्ने कुराका लागि यसको उद्देश्य यो हो। बुझ्नुभयो त सन्दीपजी तपाईँले सोधेको प्रश्न है? होइन, उद्देश्य के हो क्या, किन चाहियो भन्ने कुरा यो कुरा हो। महत्त्व भनेको आवश्यकता यसको चाहिँ हामी कहाँ पुग्ने त, राष्ट्रिय सुरक्षा व्यवस्थापनले यी कुराहरूमा पुग्ने क्या। अब हाम्रा के के प्रावधान छन् त भनेर हेरौँ। राष्ट्रिय सुरक्षा संयन्त्र छ हामीसँग है, के के छन् त भन्ने कुरा हेरौँ ल। अघि मैले भनिसकेँ एउटा संविधानमा हामी चाहिँ सार्वभौम सत्ता, अखण्डता यो त धेरै पटक भनिसकेँ। यी सबै आधारमा रहेर हामीले चाहिँ हाम्रो परराष्ट्र नीति सञ्चालन हुने भन्ने कुरा संविधानमा गरिएको छ एउटा। दोस्रो, नेपालको समग्र राष्ट्रिय हित, सुरक्षा र प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा र नेपाली सेनाको परिचालन नियन्त्रण सम्बन्धमा संविधानमा एउटा राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था गरिएको छ। राष्ट्रिय सुरक्षा परिषद, त्यसले के गर्छ, सेनाको परिचालन गर्छ। त्यसैले हाम्रो राष्ट्रिय हित, सुरक्षा र प्रतिरक्षा, डिफेन्सको काम, सेक्युरिटीको काम र नेसनल इन्ट्रेस्टको काम चाहिँ राष्ट्रिय सुरक्षा परिषदले गर्छ। यो दोस्रो व्यवस्था। तेस्रो संवैधानिक व्यवस्थामा चाहिँ हाम्रो धारा 28 को धारा 266 देखि 268 सम्म हामीले राष्ट्रिय सुरक्षा सम्बन्धी संवैधानिक व्यवस्था छ। त्यसमा के के छ हेर्नुहोस्। 266मा राष्ट्रिय सुरक्षा परिषद छ, जुन अघि मैले भने। यसमा चाहिँ सेनाको परिचालनका लागि, त्यसको नियन्त्रणका लागि, हाम्रो राष्ट्रिय हितका लागि नीति तर्जुमा गर्ने कुरा यहाँ रहन्छ। यसमा चाहिँ सदस्य को को हुन्छ भने एउटा राष्ट्रिय यो चाहिँ प्रधानमन्त्री यसको अध्यक्ष हुन्छ। त्यस्तै नेपालको सरकारको रक्षा मन्त्री सदस्य हुन्छ, गृहमन्त्री सदस्य हुन्छ, परराष्ट्र मन्त्री सदस्य हुन्छ, अर्थमन्त्री सदस्य हुन्छ, मुख्य सचिव सदस्य हुन्छ, प्रधान सेनापति पनि यसको सदस्य हुन्छ र यसको चाहिँ रक्षा मन्त्री, रक्षा सचिव, रक्षा मन्त्रालयको सचिवले चाहिँ सदस्य सचिवको काम गर्छ है। र अब आउँ, यसले चाहिँ के गर्छ, यसले आफ्नो वार्षिक प्रतिवेदन चाहिँ राष्ट्रपति समक्ष बुझाउँछ। अनि राष्ट्रपतिले चाहिँ कहाँ पुर्याउँछ त, सङ्घीय संसदमा पेश गर्छ। यसरी चाहिँ अन्य कुरा चाहिँ कानुन बमोजिम हुने कुरा चाहिँ राखिएको छ। अब नेपालको सेना सम्बन्धी व्यवस्था चाहिँ के कस्तो छ, हाम्रो नेपालले चाहिँ को सेनालाई यो अखण्डता, स्वाधीनता र एकताको रक्षाका लागि, हाम्रो यो स्वतन्त्रता, सार्वभौमसत्ता यसको रक्षाका लागि नेपाली सेना राखिएको छ, जुन चाहिँ संविधानप्रति प्रतिबद्ध र समावेशी छ। नेपाली सेना दुईटा कुरा छ, एउटा संविधानप्रति प्रतिबद्ध रहने, अर्को समावेशी हुने। यो दुईटा कुरा चाहिँ नेपालको। यसको चाहिँ परमाधिपति को हुन्छ त, राष्ट्रपति हुन्छ। यसमा महिला, दलित, समावेशी भनेको सबै यसमा प्रवेश हुन्छ। अनि नेपाल सरकारले चाहिँ यसलाई चाहिँ सङ्घीय कानुन बमोजिम विकास निर्माण र विपद व्यवस्थापनमा पनि काम लाउँछ सेनालाई। एउटा संविधानप्रति प्रतिबद्ध, अर्को समावेशी, अर्को कानुन बमोजिम विकास निर्माण र विपद व्यवस्थापनमा काम लाउन सक्छ। अर्को यसलाई चाहिँ हैन राष्ट्रिय सुरक्षा व्यवस्थापनको परिषदको सिफारिसमा मन्त्री परिषदबाट यसलाई राष्ट्रपतिले सेना परिचालन गर्न सक्छ। कुनै देशमा युद्ध भयो भने, बाह्य आक्रमण भयो भने, विद्रोह भयो भने त्यस्तो बेलामा चाहिँ नेपाली सेनाको परिचालन गर्न सक्छ है। अब तर परिचालन भएको एक वर्ष एक महिनाभित्र चाहिँ प्रतिनिधि सभाले यसलाई चाहिँ अनुमोदन गर्नुपर्छ। अनुमोदन भएन भने त्यो फेरि फेरि फर्केर जान्छ। त्यस्तै हेर्ने भने हामीसँग नेपाल सेना मात्रै होइन, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल र राष्ट्रिय अनुसन्धान सङ्गठन, यस्ता कुराहरू धारा 268 मा राखिएको छ है। त्यो अन्तर्गत हाम्रा विभिन्न विभागहरू छन्, राष्ट्रिय अनुसन्धान विभागहरू छ, सशस्त्र प्रहरी छ, नेपाल प्रहरी छ। त्यस्तै प्रत्येक प्रदेशमा प्रदेश प्रहरी सङ्गठन पनि हुने व्यवस्था गरिएको छ। त्यस्तै यिनीहरूको परिचालन चाहिँ होइन हामीले सङ्घीय कानुन बमोजिम हुने, यही सङ्घीय कानुन बमोजिम नबनाएका कारण प्रदेशमा भएको छैन। यी विभिन्न नीतिहरू छन्। हाम्रो सैनिक ऐन छ, प्रहरी ऐन छ, सशस्त्र प्रहरी ऐन छ, राहदानी ऐन 2024 छ, अध्यागमन छ, जासुसी ऐन छ, राष्ट्रिय सेवा दल ऐन छ होइन, व्यवस्थापिकाको कार्य सञ्चालन सम्बन्धी नियमावली 2073 छ। अहिले भर्खर आएको राष्ट्रिय सुरक्षा नीति, यसलाई 2073 पनि भनिन्छ, कतै 74 कतै 75 भनेको छ। अनि त्यस्तै यी राष्ट्रिय सुरक्षा नीति छ, स्थानीय सुरक्षा ऐन छ, नागरिकताको ऐन छ होइन, अहिले त नयाँ नागरिकता ऐन पनि आइसक्यो, स्थानीय प्रशासन ऐन छ होइन, हाम्रो सार्वजनिक सुरक्षा ऐन 2046 छ, जास यी कुराहरू चाहिँ कारागार ऐन, यस्ता विभिन्न ऐनहरू, सार्वजनिक अपराध संहिताहरू, अहिले मुलुकी संहिताहरू छ, त्यो कुराहरूले विभिन्न ऐनहरूले पनि व्यवस्था गरेको छ। त्यस्तै अघि मैले भने एउटा सुरक्षा परिषद केन्द्रमा छ, जिल्लामा जिल्ला सुरक्षा समिति छ सिडिओको अध्यक्षतामा, त्यस्तै प्रमुख जिल्ला अधिकारी यसमा रहन्छ, त्यो भनिसके। अनि यो सबै शान्ति व्यवस्थाको काम चाहिँ गृह मन्त्रालयले गर्छ प्राय। अनि नेपाल प्रहरीले चाहिँ फर्स्टमा, सशस्त्र प्रहरीले थप बलको रूपमा र नेपाली सेनालाई चाहिँ अन्तिम स्रोतको रूपमा लिइन्छ। फर्स्टमा चाहिँ नेपाल प्रहरी, सपोर्टिङमा चाहिँ सशस्त्र प्रहरी, अन्तिम चाहिँ के हो, सेना हो। अनि जिल्ला प्रशासन कार्यालयले आन्तरिक शान्ति सुव्यवस्थाको काम गर्छ हैन, जिल्ला सुरक्षा व्यवस्थापन अनुसन्धान विभाग यसले पनि काम गर्छ। अनि त्यसपछि हैन अब हामीले चाहिँ यो हाम्रा सीमाहरू छन् क्या, केही सीमाहरू छ। त्यो सीमा भनेको के हो त है, सीमा के छ भन्दाखेरि हामीले राष्ट्रिय सुरक्षा नीति हाम्रो व्यवस्थापन गर्दा हाम्रो भूगोल कस्तो छ, हाम्रो जात जाति बहु धर्म योहरू हेरेर बनाउनुपर्छ। एउटा हाम्रो अन्तर्राष्ट्रिय सन्धि सम्झौता यो अघि मैले भनिसकेका छौँ, हाम्रो मार्गनिर्देशनका आधारहरू जे छन् त्यही हाम्रो सीमा हो क्या, त्योभन्दा बाहिर जानु हुँदैन, यो कुरा अघि आइसकेको छ। अब अर्को एउटा प्रश्न छ, चुनौती के के छन् त भन्दा अब हाम्रो राष्ट्रिय चुनौती भनेको एउटा आन्तरिक चुनौती हुनसक्छ, अर्को बाह्य चुनौती हुनसक्छ। अब अहिलेको हाम्रो युवाहरू चाहिँ शिक्षा र रोजगारीका लागि विदेश गइरहेका छन्, विदेश गए त्यहाँबाट फर्किँदै गरेका छैनन्। अब हाम्रो नेपालमा भएका के अरे नागरिक जति सबै बाहिर जाने अनि गैर नेपालीलाई नागरिकता दिने भनेपछि त हाम्रो राष्ट्रिय सुरक्षा अथवा हाम्रो अखण्डता, एकता, शान्ति सुव्यवस्थामा एउटा सबैभन्दा ठुलो चुनौती यो जस्तो लाग्छ मलाई। किनभने नेपाली जति बाहिर जाने अनि विदेशीहरू यहाँ आएपछि त आजबाट त एनआरएनको पनि नागरिकता आउने हो। भनेपछि यो अवस्थाले चाहिँ हाम्रो राष्ट्रिय सुरक्षा व्यवस्थाको प्रमुख चुनौती यो होला जस्तो लाग्छ। दोस्रो भनेको के हो भन्दा हाम्रो आन्तरिक चुनौती। अब देशमा भित्र त के के छ कति लेख्न सक्नुहुन्छ तपाईँले? गरिबी छ, बेरोजगारी छ, आर्थिक असमानता छ, समाजमा कुरीति छ, भ्रष्टाचार छ, जातीय द्वन्द्व छ, साम्प्रदायिकता छ, क्षेत्रीयता छ, भाषिक तरिकाले हाम्रो यो छ, अपराधहरू छन्, हाम्रा प्राकृतिक स्रोतहरू विनाश भइरहेका छन्, हैन। एउटा कुनै भाषालाई कुनै संस्कृतिलाई मात्रै हामी महत्त्व दिएर हिँड्छौँ, हाम्रो समावेशी प्रणाली नै छैन, हैन। गैर संवैधानिक क्रियाकलापहरू हुन्छन्, नेताले नै कहिलेकाहीँ संसद विघटन गरिदिन्छन्, माफियाको चलखेल छ, बिचौलियाकरण छ, अपराध छ, मुद्रा अपचलन छ, तस्करी छ, हुन्डी छ, क्रिप्टो करेन्सी छ, बलात्कार छ, सामाजिक अपराधहरू छन्, वन विनाश भइरहेको छ, हैन, 1xBet छ, यस्ता विभिन्न कुरा चाहिँ हाम्रो आन्तरिक चुनौती छ। देशमा त कति कति लेख्न सक्नुहुन्छ यो त। मुद्रा अपचलन छ, सम्पत्ति शुद्धिकरण छ, हैन, त्यस्ता कुराहरू रहेका छन्। बाह्य चुनौतीबाट हाम्रो विदेशबाट हेर्दा मुख्यतया हाम्रोमा मित्र राष्ट्रहरूसँग सीमा विवाद छ एउटा। हाम्रोमा चाहिँ विदेशी आक्रमण भइरहेको छ, हामीलाई सरकार पनि अरू देशले गठन गरिदिने खालको आक्रमण छ क्या भित्र चाहिँ। बाहिर हेर्दा सीमामा पो आक्रमण छैन, भित्र चाहिँ सबै आक्रमण छ, त्यस्तो छ। हाम्रो आर्थिक विकासको लागि सबैभन्दा महत्त्वपूर्ण चाहिँ वैदेशिक सहयोगमाथि हाम्रो निर्भरता छ। हाम्रो देश चलाउनका लागि बजेट जस्तै हाम्रो 17 खर्ब हाम्रो के भयो अरे मानौ राजस्व भयो भने हाम्रो खर्च कति छ त 18 खर्ब छ क्या। तलब भत्ता सामाजिक सुरक्षामा यति खर्च छ भनेपछि देशको विकास गर्नका लागि देशै चलाउन पनि हामी विदेशीसँग भर पर्नु परेको छ। यो अवस्था छ। क्रस बोर्डर क्राइमहरू छ, क्रस बोर्डर अपराध छ, हात हतियारको बिगबिगी छ, अन्तर सीमा अपराध छ। क्रस बोर्डर क्राइममा एउटा सीमाबाट अर्को, सूचना सञ्चार प्रविधिको अहिले दुरुपयोग भइरहेछ, आइसिटीको हैन, साइबर अपराधहरू भइरहेको छ हैन। हाम्रोमा आतङ्कवाद पनि अलिअलि छ। राजनीतिक र आर्थिक क्षेत्रमा चाहिँ बाहिरी हस्तक्षेप छ। हाम्रा बजारहरू, हाम्रो उद्योगहरू विदेशीको कन्ट्रोलमा छ। हाम्रोमा जलवायु परिवर्तन छ। हाम्रो विश्वव्यापी क्षेत्रीय उपक्षेत्रीय विषयका बहसहरू, अब हाम्रो कूटनीति एकदम कमजोर कूटनीति छ। यस्ता कुरा बाह्य चुनौतीको रूपमा रहेका छन्। यो अब हामीले कहाँ जानुपर्छ त? अब हाम्रो सवालहरू के छन् त? मुख्य हेर्नुहोस् है त। अब हाम्रा सवालहरू, समसामयिक सवालहरू के छन् त? ती सबै चुनौतीहरूमा हाम्रो सवाल भनेको सीमा सुरक्षाको छ। नेपाल भारतसँग, नेपाल र चीनसँग खुल्ला सिमाना छ, त्यहाँ तस्करी भइरहेछ, मानव बेचबिखन भइरहेछ, हात हतियार गइरहेछ। यो नै अहिलेको लागि हाम्रो समसामयिक अहिलेको इस्यु यो हो। अर्को इस्यु भनेको हाम्रो सामाजिक अपराधको, समाजमा लुटपाट हैन, 13 वर्षको मान्छे हैन गर्भवती हुने, बच्चा फाल्ने हैन, सामाजिक विकृतिहरू छन्, बच्चा बेच्ने, यस्तो खालको हाम्रो चाहिँ समाजमा चाहिँ सामाजिक अपराधहरू छ। त्यस्तै हेर्नु भने सहरी क्षेत्रहरूमा अब अहिले हाम्रोमा चाहिँ सहरी चाहिँ एकदमै सहरमा अपराध बढेको छ। लुकीझिपी गर्ने भनेको सुनका कुराहरू हैन, सुन तस्करीका कुराहरू सहरमा भइरहेका छन्। अधिक जनसङ्ख्या छ अनि यसमा चाहिँ फोहोर मैला व्यवस्थापन सबै समस्या छ। यो अर्को हाम्रो चुनौती छ। अर्को हाम्रो महत्त्वपूर्ण संरचनाको सुरक्षा छ। हाम्रा पावर हाउसहरू, सिँचाइका कुराहरू, टेलिफोनका टावरहरू हैन, त्योहरूमा क्षति पुर्याउने, त्यसमा आगो लगाइदिने, त्यस्ता कुराहरू पनि हाम्रो एउटा अवस्था समसामयिक सवाल छ। अर्को हाम्रो उद्योगको सडकको सुरक्षा छ। सडकमा केही कुरा राख्नुभयो भने चोरिन्छ हैन, सडकहरूमा राखेका कुराहरू चोरिन्छन्। उद्योगहरूमा पनि त्यस्तै असुरक्षा छ। त्यस्तै अर्को भनेको हाम्रो साना हात हतियारको बिगबिगी देखिन्छ, त्यो समस्या छ। अर्को चाहिँ अवैध सम्पत्ति शुद्धिकरणको समस्या छ, विदेशबाट आउने हैन, त्यो कुरा छ। अर्को आतङ्कवादको कुरा छ। यो चाहिँ एउटा राम्रो ठाउँ हो भन्न सक्छ क्या अहिले विदेशीहरूले खेल्ने, त्यही भएर नक्कली नोटहरू, सुनहरू, यस्ता कुराहरू चाहिँ देखिन्छन् नेपालमा। अर्को मानव बेचबिखन, अहिले त मानव तस्करीको ट्रान्जिट पोइन्टहरूको रूपमा खाडी मुलुकमा अझै पनि बेचिन्छ नेपालको लागि, यस्तो समस्या छ। अब हामीले के के गरेका छौँ त यसलाई हटाउनका लागि? हामी के के गरेका छौँ भन्दाखेरि हामीले अब गर्न त धेरै कुरा गरेका छैनौँ, जे गऱ्यौँ त्यही मात्रै भन्ने। एउटा चाहिँ हामीले के गर्यौँ, संविधानमा राष्ट्रिय सुरक्षा व्यवस्थापन राख्यौँ, अनि हाम्रो राष्ट्रिय सुरक्षा परिषद, नेपाली सेना जस्तो कुराहरू गऱ्यौँ हैन, यिनीहरूलाई विशिष्ट अवस्था दिएको छ। अर्को हाम्रा विभिन्न कानुनहरू बनायौँ, अघि भनेका हाम्रा विभिन्न सेना, जनपद प्रहरी, सशस्त्र प्रहरी, अनुसन्धान यस्तोहरू राख्यौँ। अर्को हामीले संयुक्त राष्ट्रसङ्घका मान्यताहरूलाई अवलम्बन गऱ्यौँ, यही हो प्रयास। हामी सार्क, बिमस्टेक यस्ताबाट चाहिँ आतङ्कवादको विरुद्धमा हामी एक रहेका छौँ। त्यस्तै यो बेचबिखन नियन्त्रण, लागु पदार्थ नियन्त्रण, यो क्रस बोर्डर क्राइममा हामीले प्रत्येक देशसँग साझेदारी गर्दैछौँ, इन्टरपोलसँग काम गर्दैछौँ। हाम्रो सीमा विवादको विषयमा चाहिँ हामी छिमेकी मुलुकसँग चाहिँ यसो गएर डिप्लोमेटिक तरिकाले एकअर्कासँग कुरा गरिरहेका छौँ। अनि हाम्रो राष्ट्रिय महत्त्वको सूचनालाई लगेर हामीले GIDC हेटौडामा डाटा ब्याकअप सिस्टम बनाएका छौँ, त्यहाँ लगेर देशका सूचनाहरू त्यहाँ लगेर हामीले स्टोर गर्दैछौँ। यो हाम्रो प्रयास हो। अब चाहिँ के गर्नुपर्छ त भन्दा हाम्रो दुईटा आइडिया छ क्या राष्ट्रिय सुरक्षा व्यवस्थापनको आइडिया। एउटा स्ट्राटेजिक, एउटा रणनीतिक गर्नुपर्छ सामरिक तरिकाले, अर्को रियल टाइम व्यवस्थापन गर्नुपर्छ क्या। अब लामो समय तरिकाले गरियो भने रणनीतिक व्यवस्थापन हुन्छ, लङ टर्ममा के गर्ने भन्ने कुरा चाहिँ वातावरण कसरी बनाउने त्यो कुराहरू स्ट्राटेजिक तरिकाले नेपालीले सोच्न जरुरी छ। भनेको भोलि भारतसँग कस्तो सम्बन्ध, चीनसँग कस्तो सम्बन्ध, त्यो बनाउने। अर्को कुनै आकस्मिक घटना आयो भने त्यस बेलामा चाहिँ रियल टाइम व्यवस्थापन, जस्तै मेलम्चीमा बाढी आयो, त्यो आकस्मिक घटना हो, त्यो त्यति बेलै व्यवस्थापन गर्ने कुरा चाहिँ आकस्मिक भयो। अर्को एउटा स्ट्राटेजिक, एउटा रियल टाइम, यो दुईटाबाट जानुपर्छ। स्ट्राटेजी नै दुईटा, त्यही भएर तपाईँले रियल टाइममा यो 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 गर्ने अनि स्ट्राटेजिक तरिकाले यो गर्ने भनेर लेख्न सक्नुहुन्छ। अब त्यसका लागि के के गर्ने भन्दा हामीले राष्ट्रिय सुरक्षा नीति त बनायौँ, त्यो अनुरूप चाहिँ अरू नीतिहरूलाई पनि हामीले चेन्ज गर्न जरुरी छ। भनेको राष्ट्रिय सुरक्षा नीति बनायो, अब हामीले अन्य नीतिहरूलाई हाम्रो राष्ट्रिय सुरक्षा नीतिसँग मिलाउनु पर्यो, एक पहिलो काम। दोस्रो, हाम्रा राज्यका सम्बद्ध निकायहरूको बिचमा पारस्परिक र व्यावसायिक समन्वय कायम गर्नुपर्छ। जस्तै सेना र प्रहरी नै मिल्दैन, प्रहरी र सशस्त्र प्रहरी नै मिल्दैन भनेपछि अरू हामीले कसरी गर्ने, यी कुराहरू मिलाउनु पर्यो क्या, समन्वय कायम गराउनु पर्यो राष्ट्र शासकीय व्यवस्थामा सबै। अनि यसमा चाहिँ सुशासन अभिवृद्धि गर्नु पर्यो। भ्रष्टाचार रोक्यो भने, हाम्रा कानुनको शासन, विधिको शासन राख्यो भने त्यो अवैध मुद्रा सीमा कुराहरू यी सबै कुरा ठिक हुन्छन्। अर्को तीन तहको बिचको सरकारको बिचमा पनि सहकार्य र समन्वय गर्नु, किनभने हामी सङ्घीयतामा गयौँ, त्यो अनुसारको बनाउन जरुरी छ। अब हामीले रोजगारी, पूर्वाधार विकास यस्तो कुरामा यी जीवनस्तर चाहिँ सुधार्नुपर्छ। हाम्रा आर्थिक विकासका नीतिहरू, मान्छे जब इकोनोमिक तरिकाले राम्रो हुन्छ त्यस बेला उसले राम्रो रिजल्ट ल्याउँछ, त्यो काम गर्नु पर्यो। त्यस्तै हाम्रो लोकतान्त्रिक मूल्य मान्यतालाई हामीले विधि र व्यवहारमा संस्थागत गर्नुपर्छ। हाम्रा सुरक्षा निकायहरू सेना, प्रहरी, सशस्त्र सबैलाई संस्थागत दक्षता बढाउनुपर्छ। हाम्रो गुप्तचर प्रणालीलाई हाम्रो छैन नेपालको, जस्तै अरूको CIB को होला, रको होला, त्यस्तो नेपालको विङ चाहिँ एकदमै कमजोर छ, हो त्यसलाई आधुनिक बनाउनुपर्छ। अनि जनतालाई पनि शिक्षा, सचेतना, कर्तव्य, जनचेतना फैलाउनुपर्छ। अब हामीले अन्तर्राष्ट्रिय साझेदारी र समन्वय गर्नुपर्छ। अनि हाम्रा सेवा प्रवाहका कारण पनि शासकीय व्यवस्था कमजोर भएको छ। त्यस्तै हेर्ने भने हाम्रो सूचना प्रविधिको प्रयोग गरेर चाहिँ अपराध नियन्त्रण गर्नुपर्छ। आधुनिक सूचना प्रविधि प्रयोग गर्नु पर्यो, किनभने उताबाट साइबर एट्याक भइरहेछ नि त। अनि हाम्रो समाज सुधार्नका लागि समाजको व्यवहार सुधार गर्नुपर्छ। अनि भ्रष्टाचार, दण्डहीनता अन्त्य गरेर हामी कानुनी शासनमा गइयो भने हामीले राष्ट्रिय सुरक्षा व्यवस्थापन राम्रो बनाउन सक्छौँ। त्यसका लागि के गर्ने भन्दा एउटा चाहिँ स्थल, जल अनि हवाई क्षेत्रको सुरक्षा गर्ने रणनीति बनाउने। हाम्रो ल्यान्डमा के गर्ने, पानीमा के गर्ने, आकाशमा के गर्ने, त्यो रणनीति बनाउने एउटा। दोस्रो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हामीले सङ्घीयतालाई कसरी राम्रो बनाउने त्यो रणनीति लिने, दुईटा एकदम इम्पोर्टेन्ट छ। तेस्रो, सङ्गठित अपराध छ नि, जस्तै सुन तस्करी, यस्ता कुरालाई कसरी नियन्त्रण गर्ने त्यो स्ट्राटेजी लिनु पर्यो। अर्को, कानुनको शासन राम्रो बनाउने लिनु पर्यो। अर्को, हिंसा आतङ्कवादहरू राम्रो बनाउने, क्षेत्रीय र अन्तर्राष्ट्रिय सुरक्षामा कसरी जाने त्यतातिर जाने, सामाजिक सार्वजनिक सेवा, यस्तो कुराहरूमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। यस्ता स्ट्राटेजी लियो भने हामी के गर्न सक्छौँ, राम्रो बनाउन सक्छौँ। र अन्तिममा हाम्रा प्राकृतिक स्रोत साधनको संरक्षण गर्ने कुरा, सूचना प्रणालीको विकास गर्ने कुरा, हैन, अनि राष्ट्रिय सहमति बनाउने कुरा, हैन, अधिकारको विकेन्द्रीकरण र जवाबदेहिता गराउने कुरा, तल्लो तहमा पठाउने, नागरिकको हक अथवा स्वतन्त्रताको रक्षा गर्ने रणनीति लियो भने हामी यो सुरक्षा व्यवस्थापन राम्रो बनाउन सक्छौँ। यसरी मैले आज राष्ट्रिय सुरक्षा के हो, राष्ट्रिय सुरक्षा व्यवस्थापन भनेको के हो, यसका लागि हामीले के के काम गरिरहेका छौँ, विश्वमा यसको कसरी विकास भयो, नेपालमा पृथ्वीनारायण शाहदेखि कसरी विकास भयो हैन, यसका क्षेत्रहरू के छन्, यसका आयामहरू के के हुन् हैन, यसको वर्गीकरण के के हो र यसमा चुनौतीहरू के के देखिएका छन्, यो किन आवश्यक छ, यसको महत्त्व के छ र हामीले यसलाई कसरी समाधान गर्न सक्छौँ र त्यसका लागि हाम्रो स्ट्राटेजी के हुनुपर्छ भन्ने यो लास्टको एकदमै इम्पोर्टेन्ट कुरा यो दुईटा राखेको छु है। यो दुईटा हेर्नुहोला, तपाईँलाई आउने प्रश्न चाहिँ हाम्रो रणनीति लेख्नुहोस् भनेर दिन सक्छ, त्यसमा चाहिँ यो राख्नुहोला है।